संसदमा कतिपय समितिको बैठकहरू बस्न सकेका छैन, मन्त्रीहरू टाइममा आइदिँदैनन्, मन्त्रीहरूलाई अब चुनाव क्षेत्रमा दौडिने कि संसदमा गर्ने कि अथवा मन्त्रालयको डे टु डे काम चलाउने।
तपाईँ चाहिँ अहिलेको यो अस्थिरतालाई चिर्नको लागि चाहिँ निर्वाचन प्रणालीमै फेरबदल गर्नुपर्छ भन्नेमा हुनुहुन्छ?
डाइरेक्ट प्रधानमन्त्री इलेक्टेड गर्यो भने र विधायकहरूलाई उहाँहरूलाई नीति निर्माणमा मात्रै केन्द्रित गरायो भने जो कोहीले मरिहत्ते गरेर त्यहाँ संसद हुन जाँदैन क्या, पार्टीसित टिकट पनि माग्दैन। कुनै पनि कार्यकारीले हेर्नुहोस्, कुनै पनि आएर म चाहिँ बदनाम भएर जान्छु भन्दैन कि, उसले काम गर्न चाहिँ खोजेकै हुन्छ, उसलाई फुल्ली दिनुहोस् न अधिकार। मेरिटोक्रेसी, प्रोफेसनलबाट, विज्ञहरूबाट मन्त्री बनाओस्।
अमेरिका किन विकसित भयो भन्दाखेरि सिस्टममा, बेलायत किन भन्दा सिस्टममा भनिन्छ होइन।
सिस्टम
नेपाल सिस्टममा जान नसक्नु चाहिँ ब्युरोक्रेसी नै मूल जड हो त।
त्यो 15 साल 17 सालमा राजाले के अरे कु गरेर पञ्चायत लागू गरिसकेपछि त्यही ब्युरोक्रेसी, 45-46 सालमा चाहिँ राजनीति फेरियो, ब्युरोक्रेसी चाहिँ एज it is, त्यही भएर त्यही मेन्टालिटी, त्यही हामीले के परिवर्तन भएको छ?
आफ्नो दलभित्र आन्तरिक लोकतन्त्रलाई चाहिँ सशक्त नबनाउँदा पनि त्यो अनुसारको हामीले नतिजा पाउन सकेका छैनौँ कि?
नमस्कार गरेर घुमेर घुमेर यसो यसो के अरे चाकडी गरियो भनेदेखि त्यो पाइप हालिन्छ भने किन दुःख गरौँ भन्ने खालको प्रवृत्ति भयो। त्यही भएर हामीले यसलाई सुधार्न चाहिँ अति जरुरी छ क्या सबै पार्टीहरूले।
जनताको रुचिअनुसार मिसन 84मा डाक्टर कैलाश भण्डारी छुट्टै एजेन्डासहित आउँदै हुनुहुन्छ।
ठुला राजनीतिक दलहरूले बेलैमा सोचुन्।
नमस्कार, कार्यक्रम विषयान्तरमा यहाँ सबैलाई हार्दिक स्वागत गर्छु। म चन्द्र बानिया। दर्शकवृन्द, कार्यक्रमको आजको श्रृङ्खलामा हामी एकजना वरिष्ठ चिकित्सकसँग देशको राजनीतिको स्थितिको बारेमा हामी समीक्षा गर्ने प्रयास गर्नेछौँ। यति बेला नागरिकमा आक्रोश छ, चासो पनि छ, नेतृत्व र सरकारले दिने सेवालाई लिएर अलिक गुनासो पनि बढिरहेको जस्तो देखिन्छ। सँगै रहेका छिमेकी देशहरूले ठुलो फड्को मारिसक्दा विकासमा र प्रविधिमा नेपाल भने अझै घस्रिरहेको अवस्थामा र विदेश पलायन हुनैपर्ने अवसरको लागि यो स्थिति आएपछि खास गरी सरकार र राजनीतिक दलका नेतृत्वप्रति युवा जमातहरू अलि बढी आक्रोशित जस्तो देखिन्छ। यही ढङ्गले, यही रफ्तारले फेरि यी दलहरू र यिनै दलका नेतृत्वहरू मिसन 84 भनेर चुनावमा गयो भने यसको प्रतिफल कस्तो आउला, यसको नतिजा कस्तो आउला, अहिले चिन्ताको विषय बनिरहेको छ। हामी समस्यामा अल्झिरहँदा यो समस्याको निकास चाहिँ के हुनसक्छ त? राजनैतिक नेतृत्व निकासको लागि पहल गरिरहेको छ तर सफलता हासिल गरिरहेको छैन। राजनैतिक मूलधारमा रहेका दल र नेतृत्वभन्दा फरक पेसा र व्यवसायमा रहेका व्यक्तित्वहरूले अहिलेको समस्यालाई कसरी नियालिरहनु भएको छ, कसरी समीक्षा गरिरहनु भएको छ र अबको समस्याको निकास के हुनसक्छ भन्ने सवालमा केन्द्रित भएर आज हामी एकजना वरिष्ठ अर्थोपेडिक चिकित्सक डाक्टर कैलाश भण्डारीसँग हामी अहिलेको राजनैतिक समीक्षा गर्दै निकास खोज्ने प्रयास गर्नेछौँ। उहाँ नेपाल अर्थोपेडिक अस्पतालको मेडिकल निर्देशक हुनुहुन्छ। उहाँको विचारमा चाहिँ अहिले मुलुक कुन अवस्थामा गुज्रिरहेको छ र छिमेकी देश र विश्व परिवेशलाई हेर्दा चाहिँ अब हामीले केलाई टेको मानेर अगाडि बढ्दा उपयुक्त हुनसक्छ, हामी एउटा दृष्टिकोण र विचारलाई साझा गर्ने प्रयास गर्नेछौँ। डाक्टर साहब, यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद चन्द्रजी, लामो समयपछि फेरि स्टुडियोमा बोलाउनु भयो, यसको लागि म आभारी छु।
हजुर, विपश्यना ध्यान यहाँको अहिले पनि निरन्तर छ कि त्यो कुनै एउटा कालखण्डमा थियो, अब सकियो?
होइन, पुरै सकिएको भन्दा पनि अब यो चाहिँ साधना हो, साधना चाहिँ समय अनुकूल हुँदाखेरि अब चलि नै रहन्छ होइन। र अहिलेको मेरो चाहिँ कार्यव्यस्तताले गर्दा पनि पहिला जस्तो चाहिँ गएर 10 दिन के अरे शिविरमै बस्ने स्थिति नभएको हुनाले अलिकति डिस्कन्टिन्यू जस्तो छ। तर अब अलिकति समय हुँदाखेरि अब यो चाहिँ जीवन उपयोगी एउटा चाहिँ साधना भएको हुनाले यसलाई चाहिँ अब कन्टिन्यू गर्ने विचार गरेको छु मैले भविष्यमा पनि।
दैनिक रूपमा राजनीतिमा सक्रिय भइरहने राजनीतिज्ञ र कार्य विभिन्न पेसामा जस्तो हामी जस्तै सञ्चारकर्मी होस्, चिकित्सक भयो होइन, जो चाहिँ दैनिक कार्यक्षेत्रमा सक्रिय हुन्छ नि, उनीहरूको लागि विपश्यना ध्यान कति जरुरी छ?
विपश्यना ध्यान भनेको अब डेप्थमा नगइकन स्टार्टअप बिगिन गर्नेहरूको लागि भनेको अब यो के अरे मनलाई कन्ट्रोल गर्ने ब्रेनको ट्रेनिङ भएको हुनाले सबैको लागि उपयोगी छ। यसले मेमोरी पनि बढाउँछ, यसले चाहिँ सहन क्षमता बढाउँछ। अब विभिन्न मानसिक समस्याहरू छन्, बढी चाहिँ आत्तिने, अब एन्जाइटी हुने, अब त्यस्तो उसमा सजिलै रिसाउने, यी चिजहरूलाई पनि एउटा कन्ट्रोलमा राख्न सक्छ, सबैको लागि उपयोगी छ। अब यो चाहिँ योगाहरूले चाहिँ शरीर स्वास्थ्य बनाउँछ भने विपश्यनाले चाहिँ ब्रेनलाई चाहिँ अलिकति ट्रेनिङ दिएर अब अप्ठ्यारो प्रतिकूल स्थितिलाई पनि कोप गर्न सक्ने, प्रतिकूल स्थितिलाई सहन सक्ने क्षमता विकास गर्छ यसले।
यहाँले भनेपछि ठ्याक्कै मलाई बानेश्वरमा रहेको हाम्रो संसद भवनतिर मेरो ठ्याक्कै ध्यान गयो कि अहिले विपश्यनाको महत्त्वको बारेमा भनिरहँदा कि माइन्डलाई कन्ट्रोल गर्ने, तत्काल चाँडै रिसाउनेहरूलाई चाहिँ अलिकति कन्ट्रोल लाग्छ भने नि हाम्रो नेताहरूमा एकदम रियाक्टिभ पोलिटिक्स बढी देखिन्छ नि। एउटा नेता एउटा पार्टीको सांसद एउटा भन्यो भने अर्को पार्टीको त्यसले त्योभन्दा कडा रूपमा आलोचना गर्ने, गाली गलौज जाने गर्छ नि। हाम्रो संसद भवनमै विपश्यना ध्यान एक हप्ता दुई हप्ताको राख्यो भने त्यसले के त्यो सांसदहरूको बोलीचाली शैलीमा केही परिवर्तन आउन सक्छ
अब होइन, त्यो त
अथवा के विपश्यना ध्यान केन्द्रमै उहाँहरूलाई राख्नुपर्ने हुन्छ?
होइन, त्यो त यस्तो चन्द्रजी, त्यो चाहिँ होइन, कतिपय चाहिँ के अरे राजनीतिक कर्मीहरू, राजनीतिक नेताहरू जानुभएको छ, त्यहाँ बस्नुभएको छ, 10 दिने शिविर लिनुभएको छ।
तपाईँको अनुभवले के भन्छ भनेर?
र मैले आफ्नो पर्सनल अब्जर्भेसन, अरू साथीहरूले पनि त्यो अब्जर्भ गर्नुभयो होला, त्यहाँ जानुभन्दा अगाडि र पछाडि त डेफिनेटली फरक छ। त्यहाँ जानुभन्दा अगाडि उहाँको चाहिँ जुन प्रस्तुति, जुन रिएक्टिभपना थियो नि, प्रतिक्रिया जनाउने जुन थियो स्टाइल थियो, त्यो चिजहरूमा चाहिँ धेरै चाहिँ परिवर्तन आएको छ। त्यसले चाहिँ हेल्प गर्छ नि। अब संसद भवनमै राख्न त उहाँहरू तयार हुनु पऱ्यो पहिला पहिला चाहिँ मलाई यो चिज चाहिन्छ भन्ने चाहिँ होइन। बिरामीलाई कुनै चाहिँ मलाई रोग लागेको छ, मलाई यसको लागि उपचार चाहिन्छ भन्यो भने अनि त्यस पछाडि डाक्टरले औषधिहरू दिने हो होइन, फार्मेसीले औषधिहरू उपलब्ध गराउने हो। त्यो पहिला उहाँहरूलाई महसुस हुनु पर्यो। धेरै उदाहरणहरू छन्, जस्तो चाहिँ इन्डियातिर पनि तिहाड जेलमा, जेलभित्रै पनि त्यो चाहिँ जेलको कैदीहरूको चाहिँ चरित्र सुधार धेरैजसो के भने कुनै पनि क्रिमिनल क्राइम गरेर जेलभित्र जाने, जेलभित्र गएर उसलाई चाहिँ 4-5 वर्ष कति वर्ष जेल फर्केर आइसकेपछि ऊ झन् बढी रिस के अरे क्रोधित भएर आएर त्योभन्दा ठुलो क्राइम गर्ने भएको हुनाले अब चरित्र सुधार कसरी गर्ने त भन्दाखेरि उनीहरूले एउटा अप्सनको रूपमा ट्राई गरेर हेरेका थिए। एकैचोटि 1000 जनालाई तिहाड जेल दिल्लीभित्र चाहिँ विपश्यना गराएर त्यस पछाडि उनीहरूले कैदीहरूको आचरण होइन, चालचलनमा धेरै सुधार, धेरै पोजिटिभ इम्प्याक्ट परेको हुनाले सबै जेलहरूमा इभन पुलिस अफसरहरू अलिकति रुड हुन्छन्, पुलिस अफसरहरूलाई पनि दिउँ भनेर उनीहरूले त्यहाँ गरेको थिए। नेपालमा पनि अब 4-5 वर्ष अगाडि एउटा त्यो स्टाफ कलेजको यो जुन क्याडेटहरू, इन्सपेक्टरहरूको पुरा ग्रुपै 40 जनाको लागि चाहिँ लास्ट कोर्स त्यहाँ राखिएको थियो विपश्यनामा, उसमा धर्मसिंहमा, बुढा नीलकण्ठमा। अब त्यसले राम्रै इम्प्याक्ट पऱ्यो होला। हाम्रो कानुन व्यवसायी साथीहरूको पनि, कानुन अधिकृतहरूको पनि एउटा ब्याच त्यहाँ त्यसरी गएको थियो। धेरैजसो चाहिँ अब राजनीतिकर्मी, अब विभिन्न वकिल, डाक्टर, इन्जिनियर, पत्रकार, न्यायाधीश सबैजना त्यहाँ जानुभएको छ। यो उपयोगी छ, उपयोगी छ। त्यसको लागि चाहिँ के भने आफूलाई पहिला यो म यसो एकचोटि पर्खेर होइन ट्राई गरेर हेर्छु भन्ने भावना आयो भने जो कोहीले गएर ट्राई गरे हुन्छ, डेफिनेटली बेनिफिटेड छ।
भनेपछि तपाईँले तुलनात्मक रूपमा हेर्दा चाहिँ विपश्यना ध्यानमा बसेर आएका र नआएकोमा धेरै फरक छ होइन? उनीहरूको स्वभाव, चरित्र।
धेरै फरक छ, धेरै धेरै फरक छ। तपाईँले अब राजनीतिक कर्मी पनि यो स्टुडियोमा मान्छेहरूको नाम नभनौँ होइन, तपाईँलाई म चाहियो भनेदेखि तपाईँ आफैले पनि इभ्यालुएसन गर्न सक्नुहुन्छ। कुनै राजनीतिक कर्मीहरू अथवा त्यस्तो अलिकति एग्रेसिभ चाहिँ मान्छेहरू त्यहाँ जानुभन्दा अगाडि र पछाडि र पछिल्लो कालमा कोही तपाईँले यसो गर्नु भने कुनै पनि एकदम एग्रेसिभ खालका नेताहरू अहिले सिनमा त्यति देखिनुहुन्न होइन, देखिए पनि अलिक सफ्ट भोइस हुनुहुन्छ। तपाईँ आफैले एनालाइसिस गर्दाखेरि पनि भइहाल्छ। भएन भने म तपाईँलाई एक दुईवटा उदाहरण पनि दिन सक्छु अहिले यो कार्यक्रम सकेपछि।
हजुर। अब हामीले हेर्दाखेरि के अहिले मैले विषयमा यता किन लगेँ भन्दाखेरि यहाँ विपश्यनाको ध्यानमा पनि बसिरहेको एउटा आध्यात्मिक चिन्तनमा पनि लागिरहनु भएको छ, पेसाले अर्थोपेडिक चिकित्सक हुनुहुन्छ होइन। जस्तो संसदभित्रको फुल हाउसको मिटिङहरू या चाहिँ त्यो अन्तर्गतका विभिन्न समितिहरू हुन्छ नि, राष्ट्रिय सभा अन्तर्गतका समितिहरू या प्रतिनिधि सभा अन्तर्गतका समितिहरू, अझ पछिल्लो समयको त यो शिक्षा समिति, राज्य व्यवस्था समिति, लेखा समितिको बैठकहरू त बैठक बसेकै सांसदबीच हानाहानो होला जस्तो के, चर्काचर्की होइन, यति छ कि एउटाले देख्छ त्यहाँ करप्सन भएको भन्छ, एउटाले देख्छ कहाँ करप्सन भएको छ भन्छ होइन, त्यही चाहिँ द्वन्द्व चाहिँ सिर्जित भइरहेछ कि। त्यसकारण चाहिँ सांसदहरूलाई विपश्यना ध्यान जरुरी छ कि भनेर त्यहाँ यहाँ पनि चाहिँ त्यसको साधक भएको भएर मैले यो प्रसङ्गलाई राखेको थिएँ। जे होस् त्यसले लाभ दिन्छ भन्नु पनि होइन। अब यही पेरिफेरीमा हामी अहिलेको राजनीतिमा लाई समीक्षा गरौँ न। एउटा बिरामीको सेवा गरिरहेको एउटा समाजसेवी चिकित्सकले हेर्दाखेरि अहिलेको मूलधारको राजनीतिबाट आम नागरिक सन्तुष्ट हुन सक्ने अवस्था देखिन्छ कि देखिँदैन?
अब चन्द्रजी, तपाईँले ठ्याक्कै साधना विपसना गर्ने एउटा साधकको रूपमा भनेर प्रस्तुत गर्नुभयो। पछिल्लो कालमा मेरो अलिकति कन्टिन्यू नभए तापनि विपश्यनाले मलाई सिकाएको के भनेदेखि आग्रह, पूर्वाग्रह र चाहिँ कहीँ डेभिएट टिल्ट नभइकन कुनै पनि चिजलाई हेर्दाखेरि सत्यलाई जस्ताको तस्तै, what it is. जस्तो मेरो अगाडि यो कप छ, यो रातो पनि होइन र चाहिँ ग्रिन पनि होइन, यो यसलाई के भन्ने, यो चाहिँ सुन्तला रङको समथिङ जे देखाएको छ नि त्यो भनिदिने क्यापासिटी, त्यो चाहिँ देखेको सत्यलाई जस्ताको तस्तै भन्ने होइन, झुट नबोल्ने भन्ने सिकाएको हुनाले अहिले तपाईँले भनेको राजनीतिक स्थिति, अहिलेको देशको परिस्थिति, आम जनताको आकाङ्क्षा, यी सबै चिजहरू हेर्दाखेरि होइन र चाहिँ राजनीतिक पार्टीहरूको चाहिँ एनालाइसिस हेर्दाखेरि अब पब्लिक सबै पूर्ण रूपमा सन्तुष्ट भएको स्थिति देखिँदैन। अब यसमा धेरै कारणहरू होलान् होइन। तपाईँले प्रश्न सोध्दै जानुहोस्, मैले उत्तर दिँदै गएँ भनेदेखि अब त्यो अनुसारले कुन फिल्डमा चाहिँ के कस्तो असन्तुष्टि, त्यसको सोलुसन के हुनसक्छ भने मेरो व्यक्तिगत विचारमा लागेका चिजहरू मैले तपाईँलाई बताउन सक्छु।
हजुर, तपाईँ एउटा सिनियर डक्टर हुनुहुन्छ, सिनियर डक्टरको हिसाबले आफ्नै फिल्डसँग जोडिएर हेर्ने या चाहिँ त्यो एप्रोन छोडेर घरमा गइसकेपछि एउटा सामान्य नागरिक, सचेत नागरिकको हिसाबले हेर्ने हो भने माहौल के देखिन्छ त?
तपाईँले भने जस्तै सचेत नागरिकको हिसाबले हेर्दाखेरि माहौल के भने यो सबै चिज भनेको हामीले यसलाई चाहिँ अलिकति सिस्टम बसाल्न अझै सकिरहेको छैनौँ कि सोसाइटीमा, उसमा मान्छेहरूको चाहिँ आकाङ्क्षामा। र अर्को चाहिँ के भने मान्छेलाई हामीले भड्काउन मात्रै सिकायौँ कि राजनीतिले मान्छेलाई भड्काउन मात्रै सिकायो। कतिपय चिजहरूलाई वास्तविकतामा राखेर हेर्नुपर्ने हुन्छ। यो शिक्षा विधेयकमा होइन, शिक्षा विधेयकमा भन्नुहोस्, शिक्षा विधेयकमा के भनेदेखि अब यो चाहिँ प्राइभेट कलेजहरू जुन छन् तिनीहरूलाई चाहिँ अब के भने अब उनीहरूको भनाइ अहिले सुन्दाखेरि सरकारी के अरे स्कुलहरूले दिन नसकेको चिज देऊ भनेर जबरजस्ती गर्ने, किनभने प्राइभेट एजुकेसन इन्स्टिच्युट भनेको त व्यापारिक उद्देश्यको लागि नै जान्छ। उनीहरूले क्वालिटी दिएका छन् कि छैनन् त्यो अनुगमन गर्ने, क्वालिटी नभएकोहरूलाई चाहिँ एवं त्यो चाहिँ क्वालिटी सुधार्नलाई चेतावनी दिने, भएन भने बन्द गर्ने, त्यो एउटा त छँदैछ। तर अब उनीहरूले प्राइभेट लगानी गरेको चाहिँ उसलाई चाहिँ तिमीहरूले चाहिँ हामीले सरकारले दिन नसकेको पनि जबरजस्ती दिनुपर्छ भने चाहिँ मैले तपाईँको खल्तीको निकालेर त्यहाँ खर्च गर्नुहोस् भन्ने त अब होइन, उनीहरूले ट्याक्स तिरेका छैनन्, ऊ छैनन् भने कानुन बमोजिम गर्दा ठिकै छ। अथवा चाहिँ कुनै एउटा चाहिँ मोडालिटी बनाएर नि उनीहरूलाई ल ठिकै छ, उनीहरूले दिने फेसिलिटीहरू चाहिँ एउटा नियमन गर्ने निकाय के त भन्दाखेरि अब कि स्थानीय निकाय चाहिँ किनभनेदेखि अब त्यो वडाभित्र त्यो नगरपालिका भएको स्कुलहरूलाई स्थानीय निकाय, स्थानीय प्रतिनिधिहरूले ठिकै छ तिम्रो चाहिँ राम्रै चाहिँ के भने कमाइ भएको छ, केही पार्ट तिमीले सोसाइटीमा ब्याक गर्नुपर्छ, जेहेन्दार गरिब विद्यार्थीहरूलाई दिनुपर्छ भन्नेसम्म ठिकै हो। तर जबरजस्ती यो गर्नै पर्छ। अलि अगाडिको चाहिँ यो चाहिँ मेडिकल कलेजहरूमा पनि मेडिकल कलेजमा अब यो चाहिँ रेजिडेन्टहरूलाई स्टाइपेन्ड बढाउनुपर्छ भन्ने जायजै हो, ठिकै हो। तर अब अर्को उसमा चाहिँ उनीहरूलाई अब चल्नै नसक्ने स्थिति बनाएर अब चाहिँ के भने अब मेडिकल कलेजहरूलाई तिमीहरू घाटामा गएर भए पनि त्यो देऊ भनेपछि त उनीहरू बन्द गरेर हिँड्छन् नि त होइन कलेज। एउटा पार्ट त्यो। अर्को भनेको के भनेदेखि हामीले सबै एउटा चिजलाई तपाईँले यो सबै पार्टबाट समग्रमा मूल्याङ्कन गर्दा 360 डिग्री नै घुमाएर हेर्नुपर्ने हुन्छ। उनीहरूले दिएको कन्ट्रिब्युसन पनि छ नि, त्यसलाई पनि बिर्सिनु हुँदैन। मेडिकल कलेजहरूले के के गरिरहेछन् भने एउटा चाहिँ लगानी गरेर कमाएका छन् होइन, कमाएको पैसा उनीहरूले विदेश लगेका छैनन्, यहीँ अरू हाइड्रोमा उसमा के केमा लगानी गरेका छन्, ठिक छ। त्यो कन्ट्रीको इकोनोमी बिल्डअप गर्नको लागि एउटा ठुलो योगदानै छ, ट्याक्स बुझाइरहेछन् होइन। अर्को के अरे हाम्रो चाहिँ वर्षौँ अस्ति मात्रै मैले एउटा कुन डेटामा हेरेको थिएँ, कति अरब चाहिँ के अरे डलर एजुकेसनको लागि हाम्रो बाहिरिरहेछ भने अब सबै हाम्रो इन्स्टिच्युटहरूमा चाहिँ यहाँ पढाउने स्थिति नहुने सबै जाने हो भने त हाम्रो जुन अहिले विदेशी मुद्रा सञ्चित जुन भएर रेमिटेन्सबाट अरू त के होला, हाम्रो उत्पादन छैन, हाम्रो एक्सपोर्ट पनि छैन, हाम्रो भनेर त्यही रेमिटेन्सबाट आउने चाहिँ अब सबै त्यो एजुकेसनमा बाहिर गयो भनेदेखि त अब त्यो बाहिर गएको पैसाको हामीले ट्याक्स पनि लिन मिल्दैन होइन। यहाँ भयो भने एटलिस्ट ट्याक्स चाहिँ पे गर्छन् उनीहरूले, त्यो पैसा कमाएको पैसा त्यहाँको चाहिँ त्यो के अरे उद्यमीहरूले अन्त लगानी गर्छन्, इकोनोमी एक्टिभ भइरहेको छ। त्यही भएको हुनाले सिट बढाउनेमा पनि सिट बढाउनु हुँदैन भन्ने पक्षमा छुइनँ मैले, उनीहरूलाई सिट बढाउने पढाउने स्थिति दिने, तर टाइटली उनीहरूको पूर्वाधार चाहिँ अनुगमन गर्नुपर्छ। फ्याकल्टी छ कि छैन, उनीहरूको त्यो अनुसारको पूर्वाधार छ कि छैन, ल्याब त्यही अनुसारको छ कि छैन, त्यसमा चाहिँ कम्प्रोमाइज गर्नु हुँदैन होइन।
तर विद्यार्थी भर्नाको अनुपातमा चाहिँ उनीहरूले प्र्याक्टिकल जाँदा त फेरि बिरामी चेकअप गर्नुपर्ने अवस्था पनि आउला।
त्यो मेडिकल कलेजमा विद्यार्थी र उपचारको अवस्था के छ?
होइन, धेरै जसो कस्तो छ भने धेरै जसो मेडिकल कलेजहरूले सायद म अहिले पछिल्लो उसमा अपडेट भएको छैन, अदरवाइज चाहिँ हाम्रो जुन सरकारी त नभनौँ प्राइभेट जुन के अरे अस्पतालहरू यिनीहरूमा भन्दा सहुलियत दरमा उनीहरूले चेकअप गर्ने सुविधा दिने भएको हुनाले प्रायःजसो राम्ररी चलेको मेडिकल कलेजहरूमा यो बिरामीको सङ्ख्या कमी छ जस्तो लाग्दैन अहिले मलाई, होइन? कुनैमा त अलिक बढी भिडभाडै हुन्छ। अब त्यो चाहिँ अनुगमन गर्नुपर्छ, हेर्नुपर्छ।
हजुर
त्यसको लागि उनीहरूले सहुलियत दिनु पऱ्यो, होइन? किन मेडिकल कलेजले एउटा त त्यहाँ उसले मुनाफा उ गरेको छ, धेरैजसो उनीहरूको चाहिँ के अरे आय स्रोत विद्यार्थीको फीबाट भयो भनेदेखि त्यसले चाहिँ जनसाधारणलाई, होइन, त्यहाँको पब्लिकहरूलाई अलिकति सब्सिडाइज रेटमा दियो भने त बिहान र राम्रो सुविधा के अरे ट्रिटमेन्ट दियो भने बिरामी त आइहाल्छन् नि।
हजुर, यो चाहिँ निजी स्कुल सञ्चालक र निजी मेडिकल कलेजको भयो होइन। अर्को एउटा फेरि यो विवादास्पद, यहाँले अनुगमन चाहिँ सरकारको प्रभावकारी हुनुपर्छ भन्नुभयो नि होइन।
हजुर,
यो विदेशी सम्बन्धनमा चलेका यो कलेजहरू पनि अलि अनियन्त्रित भए भनेर शिक्षा मन्त्रालयको अनुगमन प्रतिवेदनले नै भन्दो रहेछ। 57वटा विदेशी सम्बन्धन लिएर चलेका स्कुल कलेजहरू छन्, त्यसमध्ये चाहिँ 46वटाले त तोकेको मापदण्ड निर्देशिका पनि पालना नगरेको भन्ने पनि छ। हाम्रो सरकारी निकायको अनुगमन अलिकति बनेको कानुनहरू त निष्प्रभावी भइरहेको जस्तो देखिँदो रहेछ।
अब त्यसको लागि त सर्वेलियन्स अनुगमन बढाउनु पऱ्यो, होइन? त्यसमा चाहिँ नियम मात्रै बनेर हुँदैन, त्यसको कार्यान्वयनको पक्ष हेर्नु पऱ्यो, होइन? ल फर इन्फोर्समेन्ट भने त कार्यान्वयनबाट इच्छा शक्ति, त्यहाँ काम के अरे कार्यान्वयन गर्ने मान्छे, होइन, तिनीहरूमा भर पर्छ नि त। त्यसको कार्यान्वयन गर्ने निकायलाई चुस्त दुरुस्त र चाहिँ अब स्ट्रङ बनाउनु पऱ्यो। तिनीहरूलाई पनि राम्ररी कार्यान्वयन नियामक निकायले नियमन गरेको छ कि छैन भने त्यसलाई पनि हेर्ने अर्को बनाउनु पऱ्यो।
राजनीतिक संरक्षणको कारण चाहिँ यो व्यथिति बढेको भनेर त्यो निष्कर्ष त्यो देखिन्छ।
त्यो हो। त्यो किन हो भनेदेखि म एउटा राजनीति गर्ने मान्छे, मेरो चुनाव क्षेत्रमा अथवा मेरो उसमा आएको कार्यकर्ताले जायज नाजायज सबै चाहिँ इच्छा पुरा गर्नको निम्ति मलाई आएर दबाब दिन्छ। मैले उसलाई चाहिँ अहिले ठुक्राएर अनह्याप्पी बनाएर पठाएँ भनेदेखि उसले पछिदेखि अब मेरो विरुद्धमा लाग्छ अथवा उसमा लाग्छ। त्यो भएको हुनाले त्यो राजनीतिज्ञको पनि बाध्यता के हो भने उसको चाहिँ जायज नाजायज सबैलाई अब अलिकति चाहिँ स्मार्ट पोलिटिसियनहरूले सम्झाउनपट्टि लाग्छ, हेर बाबु तिम्रो यो चाहिँ माग जायज छैन, मैले भन्सुनमा लाग्दिनँ, होइन, अब यसरी गर यो गर भन्ने भन्दा नभए इन जेनरल त प्रायः सो होइन, यो मेरो चिनेको मान्छे मेरो चुनाव क्षेत्रको यो गरिदिनु पऱ्यो भने त्यो त आइरहेको छ, दबाबहरू आइरहेको छ नि।
यो दबावको सामना गर्नु पर्दैन। लोकतन्त्रलाई बलियो बनाउने हो भने अलिक थिति बसाउनु पर्यो, नियम अनुसार चल्नु पर्यो भनेर नेतृत्वमा त्यो चेत चाहिँ कहिले आउँछ होला अब?
त्यो चाहिँ नेतृत्वमा चेत भन्दाखेरि हामी सबै आलोचना मात्रै भन्दाखेरि हाम्रो यो सिस्टम जुन छ नि, यो सिस्टमलाई करेक्सन नगरिकन हामी आफ्नै चेतनाले, आफ्नै विवेकले, आफ्नै बुद्धिले चाहिँ हामी यसलाई ट्र्याकमा अब चाहिँ ट्र्याकमा ल्याउनलाई अलिक सकिँदैन कि जस्तो मलाई किन लाग्छ भने हरेक चिजलाई चाहिँ विज्ञानसम्मत तरिकाले हेर्नु पऱ्यो, होइन? तपाईँले हाम्रो के अरे नेपाल एकीकरण भइसकेपछिका दिनहरू गर्ने हो भने पछिल्लो कालमा धेरै अगाडि त नजाउँ, राणा शासनमा एक किसिमको पद्धति सिस्टम थियो, त्यो सकियो, अनि त्यसको एउटा अनुभव छ हामीसित। त्यस पछाडि बिचको इन्टरिम काल भयो, होइन, 15 सालमा भएको के अरे यो आम निर्वाचन पहिला, होइन, नेपाली काङ्ग्रेसको दुई तिहाईको सरकार बनुन्जेलसम्म त्यो बिचको तरल अवस्थाको एउटा राजनीतिक र चाहिँ ऊ हाम्रो कार्यपालिकाको त्यो अनुभव हामीसित छ, इतिहासमा छ, होइन। त्यस पछाडि अब के अरे पञ्चायती व्यवस्था, निरङ्कुश पञ्चायती व्यवस्था र चाहिँ के भने कार्यकारी राजा भने निरङ्कुश राजतन्त्रको प्र्याक्टिस पनि गरियो, होइन, 46सम्म, त्यसको पनि अनुभव छ। 46 सालपछि चाहिँ अब चाहिँ जनआन्दोलनद्वारा संवैधानिक राजतन्त्र र बहुदलीय प्रजातन्त्र प्र्याक्टिस गरियो, त्यसको पनि अनुभव छ। 65-63 पछि फेरि गणतन्त्र आयो। गणतन्त्रको पनि यसमा आउँदाखेरि हामीले प्रत्येक क्रान्तिपछि, प्रत्येक आन्दोलनपछि, प्रत्येक परिवर्तनपछि हामीले जनसाधारणहरूले अपेक्षा के गरेका थियौँ भनेदेखि देशले अब चाहिँ यो नयाँ गति दिन्छ, सिस्टम सुधार हुन्छ, होइन, जीवन स्तर उक्सिन्छ भने। विकास नभएको होइन, भएको छ। विकास भनेको एउटा चाहिँ के हुन्छ भनेदेखि हाम्रो बेला बेला राजनीतिज्ञहरूले भन्ने गर्नुहुन्छ नि, यो खै अचेल त उहाँ त्यति सुनेनन्, अब हाम्रो आर्थिक विकास चाहिँ के अरे सर्प जस्तो घस्रिने नै भ्यागुतो जस्तो उफ्रिने हुनुपर्छ भनेर भन्नु, होइन। जनताले आवश्यक के भने आशा त के गर्छन् भने इकोनोमी चाहिँ भ्यागुतो जस्तै उफ्रियोस्, जम्प गरेर जाओस्, ड्रास्टिक होस् भन्ने। तर त्यो भएन। किन भएन भन्दाखेरि अब किन भएन भन्ने चाहिँ त्यसको चाहिँ एउटा पहिचान डायग्नोसिस नगरिकन त्यसको सोलुसन के भन्नलाई निकाल्नलाई पनि गाह्रो हुन्छ। धेरैजसो एडहक तदर्थवादमा अहिले म छु, मैले जसो तसो चलाउँ चलिहाल्छ क्या अरे, त्यसपछि देखा जाएगा भन्ने, बाहिर निस्केपछि सत्ता बाहिर बसेपछि ओके यो यो समस्या थियो, यसलाई समाधान गर्नुपर्छ भन्ने, त्यहाँ गइसकेपछि उहाँहरूलाई त्यो सोच्ने फुर्सदै भएन क्या। उहाँहरूको पनि गल्ती होइन। हाम्रो पछिल्लो कालमा हेर्नुहोस्, राणाकालको त मलाई त्यति डिटेल थाहा छैन, तर हेर्नु सरप्राइजिङली कुनै पनि एउटा कार्यकारी सरकारको कार्यकारी प्रधानमन्त्री भन्नुहोस् वाटिभर होइन, त्यो लामो समयसम्म त्यहाँ चाहिँ बसेर चाहिँ सरकार चलाउने मौकै पाएको छैन होइन। सबैभन्दा लामो त म रङ हुन सक्छु, चन्द्रजीले मलाई सच्याउनु, सबैभन्दा लामो प्रधानमन्त्री भने सायद अघिल्लो कार्यकालमा डबल नेकपाको बहुमतको सरकार हुँदा केपी ओली उहाँ नै होला होइन, 3.5 वर्ष कति हुनुभयो होइन, कतिपय चिज त्यति बेला।
त्यही देखिन्छ। 74 पछि
अनि मैले अब एज ए पर्सन भनौँ न, मेरो व्यक्तिगत अब्जर्भेसन के छ भने एटलिस्ट पहिलो चाहिँ कन्डिसन, बेसिक कन्डिसन के रहेछ भनेदेखि कुनै पनि देशलाई नयाँ फड्को नयाँ उसमा लैजानको लागि पहिला राजनीतिक स्थिरता र स्थिर सरकार चाहिने रहेछ होइन। स्थिर सरकारको बाधक के के हुन्छ भन्दाखेरि हेर्नु न, हामी अब 7 सालदेखि अहिलेसम्म प्र्याक्टिस गर्दाखेरि 15 सालको बहुमतको सरकार पनि गयो 2/3को होइन। अनि त्यसभन्दा पछिल्लो बनिने जुन छ अब निरङ्कुश राजतन्त्र हुँदाखेरि पनि कुनै पनि प्रधानमन्त्रीहरूले राम्ररी एकदम निर्धक्क भएर काम गर्न पाएनन्। उनीहरू कहिले टिपेर हटाइदिने, कहिले अर्कोलाई ल्याउने अर्कोलाई ल्याउने गर्दाखेरि होइन त्यो स्थिति भयो। 46 साल पछाडि नेपाली काङ्ग्रेसको बहुमत आयो। बहुमत आइसकेपछि पनि त्यो बहुमत पनि टिकेन के। भनेपछि हामीले इन जेनरल लोकतन्त्रमा होइन मल्टिपार्टी सिस्टममा बहुमतको सरकार भन्छौँ, तर बहुमतको सरकारको त्यो कार्यकारीले पनि के अरे त्यो फुल टर्म काम गर्न नपाइने स्थिति चाहिँ के हो त भन्दाखेरि अब कारणहरू धेरै होलान्। एउटा त के भनेदेखि एउटा त त्यो हाम्रो सिस्टमै हो कि कतै सांसदहरू असन्तुष्ट हुने होइन, असन्तुष्ट हुने सबै सांसदलाई मन्त्री बनाउन सम्भव हुँदैन, नभएको सांसद चाहिँ उसको आफ्नै संसदीय दलको नेताको विरुद्धमा लाग्ने होइन, अथवा अहिले पछिल्लो कालमा भन्नुहुन्छ भने त त्यो गठबन्धन चेन्ज गरेको कति रमाइलो तरिकाले भइरहेछ नि त होइन,
अहिले पछिल्लो त बागमती प्रदेशलाई पनि देखियो।
देखियो। अब त्यो भएको हुनाले अब त्यसको सोलुसन के हुनसक्छ भने एउटा त तपाईँको चन्द्रजी, किनभने कुनै पनि के अरे कार्यकारी प्रधानमन्त्रीले आएर चाहिँ म चाहिँ के अरे एकदम व्यथिति नै गर्छु, काम नगरिकन बस्छु, बदनाम भएर बस्छु भने भित्रबाट त चाहेकै हुँदैन। उसको भला उसको लिमिटेसन होला, उसको कार्यक्षमता होला, हरेक चिज होला, उसको टिमको कुरा हुन्छ होइन। तर पहिलो कुरो त उसलाई एटलिस्ट अलिकति समय त दिनु पऱ्यो नि काम गर्ने होइन। अनि त्यस पछाडि कसको कार्यकालमा कति भयो भने इभ्यालुएसन गर्न पुग्छ। उसले जहिले पनि कुर्सी मुनि नै कुर्सी यसरी टाउको निहुर्याएर कुर्सीमै हेरिराख्नुपर्ने, कहाँबाट तानेर लडाइदिन्छन् कति बेला भन्ने, उसले अरू सोचेर अरू काम गर्ने बेला कहिले पाउँछ त होइन।
तर अहिलेको यही कुरालाई हेर्ने हो भने त अहिलेका प्रधानमन्त्री केपी शर्मा ओलीलाई त यो डर त छैन नि। अब सानो दलले विश्वासको मत फिर्ता लिएर म ढल्छु कि भन्ने चिन्ता त उहाँलाई छैन नि। के अब हामी अपेक्षा गर्छौँ? अघि तपाईँले तुलनात्मक रूपमा जे भन्नुभएको छ, अस्थिरता, पुरा कार्यकाल राम्रो स्ट्रङली काम गर्न नसकेको भन्नेमा, अहिले त दह्रो साथ काङ्ग्रेसको छ, उहाँ त ढुक्क साथ अगाडि बढेर अब चाहिँ जनताको निराशालाई उहाँले चिर्न सक्नुहुन्छ कि त?
त्यो उत्तर तपाईँले अघि बागमतीकोबाट दिइसक्नु भएको छ नि।
आफ्नै पार्टीको संसदीय दललाई आफ्नै पार्टीले हटाए, मुख्यमन्त्री फेरे।
अनि 48 कति 50 सालमा नेपाली काङ्ग्रेसको 3674 भएन, अब 55मा के अरे काङ्ग्रेसकै बहुमत थियो होइन, त्यहाँ पनि त्यस्तै भयो।
56मा काङ्ग्रेसकै बहुमत थियो।
भनेपछि यो एउटा चाहिँ हामीले धेरै चिजहरू हामीले अभ्यास गरेर हेऱ्यौँ। अबको चाहिँ अभ्यास अलिकति परिवर्तन गरेन भने हाम्रो यो स्थिति भइराख्ने होइन किन हुन्छ। अर्को चाहिँ तपाईँलाई म यसो ध्यान के आकर्षण गर्न चाहन्छु भने एक वर्ष अगाडि नेपाली काङ्ग्रेस र नेकपा एमालेको गठबन्धन सरकार बनिँदाखेरिका 7 बुँदे भन्छन् नि, त्यो 7 बुँदे कुन त्यो बुँदा नम्बर कति हो मलाई थाहा, मैले अहिले बिर्से जस्तो लाग्छ, चन्द्रजीले मलाई सम्झाउनु भयो। त्यहाँ एउटा बुँदामा छ के अरे 10 वर्ष गणतान्त्रिक नेपालको गणतान्त्रिक सङ्घीय गणतन्त्र नेपालको संविधान जारी भएको 10 वर्ष भएको हुनाले त्यसलाई चाहिँ रिभ्यालुएसन गरेर होइन, अनि कतिपय चाहिँ के अरे नमिल्ने चिजहरू र चाहिँ सुधार गर्नुपर्ने चिजमा संविधान संशोधन गरिने छ भनेर भनेको थियो। भनेको मतलब अहिले चाहिँ तपाईँको नेपाली काङ्ग्रेस र एमालेको जनमत अथवा चाहिँ तपाईँको पहिलो चुनावमा योभन्दा अघिल्लो चुनावमा पाएको जनमत हेर्ने हो भने अलमोस्ट 2/3 भन्दा पनि फरक पर्दैन। त्यो दलहरूले महसुस गरेको के हो भने अहिलेको संविधानबाट चाहिँ सबै टोटल सबै चिजहरू समाधान हुँदैन, त्यहाँ परिवर्तन गर्नुपर्छ है भनेर चाहिँ इभन त्यो विभिन्न नेताहरू भन्नुहोस् न, मैले अरूको त धेरै कुरा गरिनँ, नेपाली काङ्ग्रेस र एमालेकै नेताहरूले पनि हाम्रो यो चुनाव प्रणालीले गर्दाखेरि बहुमत कसैको नआउने स्थिति भयो, गठबन्धन सधैँ गरिराख्दाखेरि अब अहिलेको स्थितिमा नेपाली काङ्ग्रेस र एमालेको के अरे ऊ जोड्दाखेरि होइन, सांसद सङ्ख्या जोड्दाखेरि बहुमत छ, त्यसमा अहिले अब केही नहोला, भित्र इन्टरनल्ली केही कन्फ्लिक्ट भएन भने तर सधैँभरि यो स्थिति हुँदैन होइन। यो बनाउनलाई पनि कति मेहनत गर्नुभयो होला उहाँले, शेरबहादुर देउवाले धेरै मेहनत गर्नुभयो होला काङ्ग्रेसलाई एक ठाउँ राखेर एमालेसित गठबन्धन गरौँ भनेर, केपी ओलीले धेरैलाई फकाउनु भयो होला आफ्नो सांसदहरूलाई होइन अब यो गरौँ भनेर। अब त्यो भित्रै इन्टरनल कन्फ्लिक्ट प्लस अर्को चाहिँ पार्टीसित चाहिँ यसरी कोलिसन गर्नलाई त सधैँ सम्भव हुँदैन। त्यही भएको हुनाले मेरो विचारमा यो जुन छ नि हाम्रो अहिले चुनाव प्रणाली, संसदीय निर्वाचनको चुनाव प्रणाली, समानुपातिक प्रणाली, अनि त्यस पछाडि संसदले प्रधानमन्त्री बनाउने, यी चिज भन्दाखेरि सधैँ यो गेममा लागिराख्ने भन्दा यसलाई अलिकति परिवर्तन गर्न सकिन्छ कि, मेरो आफ्नो पर्सनल विचार।
तपाईँ चाहिँ अहिलेको यो अस्थिरतालाई चिर्नको लागि चाहिँ निर्वाचन प्रणालीमै फेरबदल गर्नुपर्छ भन्नेमा हुनुहुन्छ?
जस्तो होइन,
यदि त्यो गर्यो भने चाहिँ कस्तो प्रणालीमा जाने भन्नेमा?
जस्तो त्यो चाहिँ अब अहिले एउटा डिस्कसनको लागि भनौँ न, मेरो
अहिले चाहिँ हाम्रो मिश्रित निर्वाचन प्रणाली भयो होइन?
अब मेरो विचारमा अब भनौँ न, मेरो निजी विचारमा यसलाई चाहिँ डिस्कसनमा लान सकिन्छ। सबै चिज हामीले प्र्याक्टिस गरेर आएको हुनाले अहिले नयाँ चिज पनि किन प्र्याक्टिस नगर्ने, किन यसैले दिने आउटकममा पनि हामी भर पर्ने स्थिति भएन क्या। किनभने 2/3 नेकपा पनि अब फुट्ने स्थिति भयो होइन, सल्युसन त भएन भनेपछि जस प्रधानमन्त्रीले त्यति बेला पनि 5 वर्ष काम गर्न पाएन होइन, भनेपछि why not एउटा चाहिँ के भने डाइरेक्ट अप्सन के हुन्छ भने डाइरेक्ट इलेक्टेड कार्यकारी होइन।
प्रत्यक्ष निर्वाचित कार्यकारी।
यो चाहिँ पहिला उसको संविधान बनिने बेलामा पनि डिस्कसन भएको थियो। मैले एकजना नेपाली काङ्ग्रेसको चाहिँ प्रभावशाली नेतासित पनि उहाँसित एकचोटि जिज्ञासा राखेको थिएँ अलि पछि 3-4 महिना अगाडि भेटघाटमा, उहाँहरूले पनि गयो भन्नुभएको थियो नि हाम्रो पनि अब त्यसमा केही अब यसपट्टि हाम्रो सफ्ट कर्नरै थियो, तर पछि अब के अरे डाइरेक्ट इलेक्टेड कार्यकारी प्रधानमन्त्री कि राष्ट्रपति भन्ने चिजमा अब के अरे नेकपा माओवादीको त अब एजेन्डा नै थियो डाइरेक्ट इलेक्टेड होइन। त्यो एउटा चाहिँ त्यो गरिसकेपछि अर्को चाहिँ के भने हाम्रा विधायकहरूलाई नि तपाईँले अघि जोडिएका कतिपय चिजहरू यो महँगी बढ्ने यी चिज भनेको प्रायः जसो यो साउथ एसियामा चाहिँ चुनावसित पनि रिलेटेड हुँदो रहेछ। चुनावमा जति खर्च हुन्छ त्यसको रिफ्लेक्सन, म अर्थविद त होइन तैपनि अर्थविद साथीहरू कहिलेकाहीँ तपाईँले बोलाउनुहुन्छ नि, उहाँहरूसित यसो चाहिँ के अरे जिज्ञासा राख्नुभयो हुन्छ। चुनावले केही न केही रूपमा महँगी बढाएकै हुन्छ, किनभने चुनावको बेलामा अहिले पछिल्लो कालमा के छ भने व्यक्ति चुनाव लड्ने हो, व्यक्ति चुनाव लड्दाखेरि उसले जसरी पनि जित्नुपर्छ, जित्नको लागि त अब धेरै ठुलो धनराशि, मनी मसल अरू के के भन्छ नि होइन, मनी मसल अनि अरू के अरे
साम दाम दण्ड भेट भन्छ।
त्यो सबै प्रयोग गर्नु पऱ्यो। अब सबै सांसदहरूसित चाहिँ इनफ खर्च गर्ने फन्ड हुँदैन, नभएपछि त व्यापारीबाट लिनु पऱ्यो। व्यापारीबाट चन्दा लिइसकेपछि त्यो व्यापारीले त अब तपाईँलाई चन्दा भनेर कमाएको हुँदैन, उसको चाहिँ अब त्यसलाई रिकभरी गर्नलाई त उसले चाहिँ लिगल वेबाट अथवा चाहिँ जुन सहज व्यापारबाट मात्रै नसकेपछि त पछि तपाईँले उसले नाजायज दबाब दिन्छ, त्यो काम त गर्नुपर्ने हुन्छ होइन, महँगी बढ्ने पनि भयो होइन। त्यो भएर अब अन्त प्र्याक्टिस गरेको जुन ऊ छ नि, जस्तो भनौँ कतिपय देशहरूमा
कुन अमेरिकाको जस्तो भने कि कहाँको?
विधायकहरू विधायक भएर बस्ने होइन, विधायकले विधायक साँच्चै त्यहाँ चाहिँ यो विधान बनाउन जान्ने मान्छे विधायकहरू अथवा त्यसमा चाहिँ सबैको समावेशिता होइन, सहभागिता भन्ने कुराहरू सबै सेक्टरका सबै क्लस्टरका मान्छेहरू त्यहाँ आउन् होइन, आफ्नो आफ्नो आवाजहरू लिएर, र चाहिँ त्यो चाहिँ विधानमा कानुनमा चाहिँ त्यो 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 के अरे त्यो त्यो देखियोस् क्या, रिफ्लेक्ट होस् होइन, त्यो खालको पनि।
डाक्टर भण्डारी भन्दै हुनुहुन्छ हामी कहाँ चाहिँ कार्यकारी प्रमुख चाहिँ प्रत्यक्ष निर्वाचनबाट आउने सिस्टम निर्वाचन प्रणालीले अब जानु पऱ्यो भनेको। तपाईँको यसमा भन्दा चाहिँ प्रत्यक्ष कार्यकारी त भन्नुभयो होइन, प्रत्यक्ष कार्यकारी चाहिँ राष्ट्रपति कि प्रधानमन्त्री भन्नेमा पनि तपाईँको केही यसमा भिजन छ?
अब अहिलेको सिस्टम हेर्दाखेरि त अब अहिले एकजना चाहिँ अब सेरेमोनियल राष्ट्रपति भएको स्थितिमा त अब प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री नै होला होइन। त्यो भयो भनेदेखि एउटा माथि स्टेट हेडको रूपमा चाहिँ के अरे राष्ट्रपति रहन्छ। राष्ट्रपतिलाई पनि केही अधिकारहरू छ नि, अब के अरे अनियन्त्रित रूपमा प्रधानमन्त्रीले अधिकारहरू प्रयोग गर्ने भन्दा पनि कतिपय स्ट्राटेजिक र नेसनल सेक्युरिटी र भनौँ न यो राष्ट्रिय सम्पदाहरूको चाहिँ इन्टरनेसनल डिल यिनीहरूमा चाहिँ राष्ट्रपतिले पनि केही यसो अङ्कुश लाउन मिल्ने खालका केही प्रावधानहरू राखेर सायद डाइरेक्ट राष्ट्रपति डाइरेक्ट प्रधानमन्त्री इलेक्टेड गर्यो भने र विधायकहरूलाई उहाँहरूलाई उसमा मात्रै के अरे नीति निर्माणमा मात्रै केन्द्रित गरायो भने चुनाव खर्चिलो किन हुँदैन भनेदेखि तपाईँ मन्त्री हुन पाइँदैन भनेपछि जो कोहीले मरिहत्ते गरेर त्यहाँ संसद हुन जाँदैन क्या, पार्टीसित टिकट पनि माग्दैन। पार्टीले नै यो यो योग्य मान्छेहरू छन् उसको लागि नियम कानुन र संविधान बनाउनको लागि भनेर योग्य मान्छेहरूलाई लिएर जान्छन्। डबल फाइदा भयो नि त, महँगी नियन्त्रण करप्सन हुने पो र के भने एकदम क्यापेबल मान्छेहरू तपाईँ संसदमा जाने भए र तिनीहरूले संसदले राम्ररी काम गर्ने भयो नि त।
एउटा महँगी पनि नियन्त्रण हुनुभयो, अर्को करप्सन पनि
अहिले त हेर्नु त अहिले संसदमा कतिपय समितिको बैठकहरू बस्न सकेका छैन, मन्त्रीहरू टाइममा आइदिँदैनन्, मन्त्रीहरूलाई अब चुनाव क्षेत्रमा दौडिने कि संसदमा गर्ने कि अथवा मन्त्रालयको डे टु डे काम चलाउने, यसले गर्दाखेरि मेरो विचारमा कार्यकारी प्रधानमन्त्री भइसकेपछि उसले उसको हिसाबले 5 वर्ष अथवा जति वर्ष उसको कार्यकाल रहन्छ नि, किनभने सबै गुण दोष जिम्मा भनेको कार्यकारीकै हुन्छ होइन।
कानुनको लागि मात्रै।
हरेक कुनै पनि कार्यकारीले हेर्नुहोस्, कुनै पनि आएर म चाहिँ बदनाम भएर जान्छु भन्दैन कि उसले काम गर्न चाहिँ खोजेकै हुन्छ। उसलाई फुल्ली दिनुहोस् न अधिकार, उसले आफूले आफ्नो हिसाबको मेरिटोक्रेसी प्रोफेसनलबाट विज्ञहरूबाट मन्त्री बनाओस् होइन।
हजुर, भनेपछि प्रत्यक्ष
त्यसलाई तपाईँले बरु त्यसलाई तपाईँले अङ्कुश राख्ने प्रावधानहरू राख्नुहोस्, जस्तो संसदले अङ्कुश राख्न सक्छ होइन। साह्रै चाहिँ तपाईँले बदमासी गर्न थाल्यो भने इम्पिचमेन्टमा जान सक्नुहुन्छ, तर सजिलै हल्लाउने चाहिँ बनाउनु भएन क्या। अहिलेको ड्रब्याक भनेको मेरो विचारमा पर्सनल्ली भनेको चाहिँ राजनीतिक अस्थिरता नै हो होइन। राजनीतिक अस्थिरताको कारणले गर्दाखेरि त्यो कार्यकारीले फुल कार्यकाल आफ्नो चाहिँ पुरा चाहिँ जति जुन चाहिँ इफिसियन्सी लाएर त्यहाँ चाहिँ कार्यक्षेत्रमा लाग्न पाएको छैन। उसको चाहिँ हाफभन्दा बढी टाइम चाहिँ यसलाई कसरी टिकाइराखौँ, यो कसरी नभत्कियोस् भन्ने हुन्छ।
म छोटो विश्रामपछि फेरि जोडिन्छु, छोटो विश्रामपछि फेरि जोडिनेछौँ। डाक्टर साहब फेरि स्वागत छ यहाँलाई।
धन्यवाद।
अब हामी दुईवटा छिमेकी देशको कुरा गरौँ न, दक्षिणतर्फ भारत छ, उत्तरतर्फ चीन छ। दुइटै मुलुक आफआफ्नो रफ्तारमा एकदमै दौडमा अग्रपङ्क्तिमै दौडिरहेछन् होइन। दुईवटा देशले फरक फरक राजनीतिक पृष्ठभूमि छ, तर दुइटै फरक पृष्ठभूमि भए पनि उनीहरू चाहिँ रफ्तारमा अगाडि बढेका छन्, विकास गरिरहेका छन् होइन। हामी चाहिँ किन पछाडि परिरहेका छौँ? यो एकदमै लेम्यान सर्वसाधारणले पनि बार बार सोधिरहने प्रश्न हो कि।
राजनीतिक स्थिरता भनेको चीन सन् 1949मा मुक्त भइसकेपछि र चाहिँ त्यहाँ चाहिँ कम्युनिस्ट पार्टीको शासन स्थापना भइसकेपछि राजनीतिक रूपमा त्यहाँ स्टेबिलिटी होइन, सानातिना अब नेतृत्व परिवर्तनहरू त भइराख्यो होला, तर प्रायः जसो चाहिँ अब त्यहाँ स्टेबिलिटी भएको हुनाले जीर्ण जीर्ण युद्धले होइन, पहिला चाहिँ अब विदेशीहरूको इन्भेजन थियो चाइनिजहरूको चाइनामा होइन, अब पछि चाहिँ अब त्यसमा चाहिँ जापानको थपियो, त्यहाँ लडे, त्यो भएको हुनाले इकोनोमी सबै जर्जर भइसकेको उसलाई त्यो उठाउनलाई उनीहरूले के भने 70सम्म पूर्वाधारहरू डेभलप गरे होइन। त्यस पछाडि अब 80को मिड 80देखि चाहिँ ओपन बाहिर ग्लोबल के अरे इकोनोमीसित जोडिने प्रयास गरे र चाँडै डेभलप गरे। त्यसको मुख्य श्रेय त त्यहाँको राजनीतिक स्थायित्व, अनुशासन यसैमा नै जान्छ। उनीहरूसित हामीसित इन्टरेक्सन गर्दाखेरि पनि उनीहरूले के भन्छन् भने हामीलाई तिमीहरूले बाहिरबाट चाहिँ के भने एकदम लोकतन्त्र नै नगर्ने, आन्तरिक लोकतन्त्र नै नभएको जस्तो तिमीहरूलाई अनुभव भयो होला, त्यस्तो हुँदैन। हामी कहाँ चाहिँ हामीले कुनै पनि के अरे नेतृत्व बनाउने प्रक्रियामा इनफ डिस्कसन गर्छौँ, भित्र इनफ चाहिँ लोकतन्त्र डेमोक्रेसी प्र्याक्टिस गर्छौँ र वन्स नेतृत्व इस्टाब्लिस भइसकेपछि चाहिँ हामीले उसैको नेतृत्वमा होइन त्यो कार्यकालभरि सबैजना एकजुट भएर काम गर्छौँ। हाम्रो अब अस्ति भर्खरै पनि मैले चाइना भिजिटमा जाँदाखेरि त्यहाँको नेताहरूसित चाहिँ भेट गर्ने अवसर पाएको थिएँ मैले पनि।
अनि उहाँहरूले के भन्नुहुन्थ्यो भने हाम्रो 15औँ, मैले 15औँ नै जस्तो लाग्छ, 15औँ पञ्चवर्षीय योजना सकेर हामी 16औँमा लागेका छौँ। पञ्चौँ यो पञ्चवर्षीय 15औँ पञ्चवर्षीय योजना सकिँदाखेरि हामीले टार्गेट गरेको मोर देन 94-95% जति हामीले टार्गेट एचिभ गरेका छौँ। सानोतिनो बिचमा कहीँ एमेन्डमेन्ट भयो होला, त्यो भएको हुनाले हामीले योजना बनाउँदा पनि इनफ डिस्कसन गरेका छौँ र अब योजना बनाइसकेपछि हामीले त्यसलाई कार्यान्वयनमा लगेपछि हामी ब्याक हुँदैनौँ, त्यसलाई चाहिँ कम्प्लिट गरेरै छोड्छौँ उहाँहरूको त्यो स्थिति। त्यो भएको हुनाले अब चाइनाको अहिले डेभलपमेन्ट त अब होइन, अब इकोनोमी पावरमा पनि अब झन्डै झन्डै अमेरिकाभन्दा पछिल्लो अथवा त्यो जिडिपी उसमा त ऊभन्दा पनि अगाडि आएको स्थिति भयो होला। इन्डियाको पनि तपाईँले इतिहास हेर्नुभयो भने पहिला चाहिँ जुन सरकार बनिने गिर्ने अथवा कोलिसन भन्ने जुन स्थिति थियो, सिंहको सरकार अथवा अटल बिहारी वाजपेयीको सरकारदेखि पछाडि चाहिँ धेरै स्पिड अप भएको देखिन्छ। अब त्यसमा पनि के भने स्थायित्व होइन, त्यहाँको चाहिँ कल्चर के रह्यो भनेदेखि गठबन्धन नै भए पनि त्यो गठबन्धनलाई 5 वर्ष चल्न दिने होइन, बिचमा चाहिँ अब के अरे चेन्ज गर्ने अथवा चाहिँ सांसदहरू यताउता हुने स्थिति त्यति धेरै देखिया छैन त्यहाँ।
हो।
त्यो भएको हुनाले अझै पछिल्लो कालमा यो नरेन्द्र मोदी उहाँ प्रधानमन्त्री भएर आइसकेपछि त अब त्यो के अरे आर्थिक उसमा हामी पनि अब त्यो जाँदाखेरि देखिन्छ पहिलाका पूर्वाधारहरू इन्फ्रास्ट्रक्चरहरूमा चाहिँ यसरी ऱ्यापिडली डेभलप गरिरहेछ नि, उनीहरू अर्को एउटा चाहिँ ठुलो वर्ल्डको इमर्जिङ इकोनोमिक पावर भएर डेभलप भइरहेछ। तिनीहरूको सबै त्यो चाहिँ पोलिटिकल स्टेबिलिटीले गर्दा हो। हामी कहाँ पनि अब भारतको र हाम्रो सिस्टम त्यति धेरै फरक छैन। त्यही संसदले चाहिँ संसदीय क्षेत्रबाट सांसदहरू चुनिएर आउने, चुनिएर आइसकेपछि संसदीय दलको नेता र चाहिँ बहुमत भएको दलले सरकार बनाउने, प्रधानमन्त्री बन्ने हुन्छ। उनीहरू कहाँ 5 वर्ष जान्छ, हामी कहाँ चाहिँ किन जाँदैन भन्दाखेरि अब त्यही अब हामीले कुनै पनि चिज नि तपाईँको मान्छेहरूमा चाहिँ एउटा अनुशासन, स्व अनुशासन, स्वविवेक, स्वनैतिकता भएन भने अब त्यसलाई चाहिँ करेक्सन कसरी गर्ने भने केही न केही उपाय त होला नि चन्द्रजी, होइन? तपाईँले उपदेश दिँदा मात्रै लागेन भने के गर्नुहुन्छ? तपाईँले भन्नुभयो मैले सुनिनँ, के गर्ने त भन्दा अरू उपाय सोध्नुहोस्, यसलाई सुन्ने बनाउन के गर्ने भन्दा मेबी मेरो पर्सनल विचार के हो भने त्यस्तो ठाउँमा चाहिँ कुनै एउटा सिस्टमै त्यस्तो डेभलप गरौँ कि होइन, सजिलै चाहिँ के अरे त्यो राजनीतिक अस्थिरता नआओस् होइन। जस्तो अब हामीले सुनेको ली क्वान युले सिङ्गापुर बनाउँदाखेरि मान्छेहरू अब स्वअनुशासन त्यहाँ पनि त्यति थिएन होला, जहीँ त्यहीँ फोहोर गर्थे होला। अब उनीहरूले कसरी गर्ने भन्दा मान्छेहरूलाई चाहिँ अब अरू चाहिँ के अरे दण्डित गर्ने, कोर्रा हान्ने अथवा चाहिँ लगेर थुन्ने भन्दा पनि अब यो चाहिँ अलिकति आर्थिक दण्ड दिने गऱ्यो भने अलिक सचेत हुन्छन् भनेर अब त्यो गर्नेलाई चाहिँ कति चाहिँ आर्थिक दण्ड दिन थालेपछि त्यो रोकियो होइन। अब त्यो भएको हुनाले हामी कहाँ पनि अब सांसदहरू पर्सनल इन्ट्रेस्टमा, पर्सनल समस्यामा र पर्सनल उसमा हिँडिराख्ने हो। अझै मन्त्री पनि बनाउने भनेपछि त एउटा सांसदले कति अब त्यो मन्त्री हुनलाई कतिपय लबिङ गर्छ, 8-10 जनाको झुन्ड बनाउँछ होइन। ठुला पार्टीभित्र त 8-10वटा 15वटा गुट बनिन पनि केही फरक पर्दैन। अनि ती गुटहरू चाहिँ एकदम अनस्टेबल चलायमान भइरहेछन् क्या, को कतासित के अनि आफ्नो इन्ट्रेस्ट मिलेन भने यो गर्ने भनेपछि त्यसलाई चेक एन्ड ब्यालेन्स गर्ने भनेको सबभन्दा राम्रो मैले देखेको अहिले भनेको तपाईँको देशको प्रमुख कार्यकारी चुनिएर आउने। डेफिनेटली अब तपाईँले यो एयर गरेपछि प्रश्न हुन्छ, यो डाक्टरले के अलिकति यस्तो नमिल्ने कुरा गर्यो, अब यहाँ चाहिँ त्यसपछि तानाशाह जन्मिन्छ भने, तानाशाह जन्मियो भने त्यसको लागि चेक एन्ड ब्यालेन्सको राख्नु न, सजिलै नहल्लियोस्। साह्रै अति नै गर्न थालेपछि त बङ्गलादेशमा 2/3 सरकार भएको शेख हसिनाले छोडेर जानु पर्यो भने कुनै तानाशाहले यहाँ के अरे अनन्तकालसम्म उसले चाहिँ तानाशाह भएर बसिरहेको छ भन्ने त हुनै हुने होइन।
त्यो अभ्यास त हाम्रो यहीँ पनि त स्थानीय सरकारमा त अभ्यासमै छ नि, तानाशाह कहाँ जन्मियो त?
हो, त्यो एकदम हो, तपाईँले एकदम राम्रो पोइन्ट के ल्याउनु भने हामीले प्र्याक्टिस गरेको उदाहरणबाट पनि के छ भने अहिले जुन प्रदेश सरकारहरूले जति काम गरेका छन् नि, गरेका छन्, मैले नगरेका छन् भने होइन, उहाँहरूलाई डिस्करेज गर्न खोजे होइन। के अरे प्रदेशको चाहिँ जुन हाम्रो संरचना छ त्यहाँको चाहिँ सांसदहरू छन् तिनीहरूलाई अलिकति डाउन साइज गर्ने होला, समावेशिता नहटाइकन होइन, अलिकति एडमिनिस्ट्रेटिभ कस्ट घटाउने होला भनेर भनेको थिएँ होइन। तर अब के भने स्थानीय निकायमा तिनीहरूको चाहिँ के भने डे टु डे डाइरेक्ट जनताहरूसित जोडिने भएको हुनाले तिनीहरू मोर अलिकति इनोभेटिभ, एक्टिभ र तिनीहरूको काम धेरै देखिया छ। अलिकति प्रदेश स्थानीय सरकारको प्रमुख भनेको मेयर भनौँ होइन, अब त्यहाँ कार्यपालिका छ, मेयर अलिकति के अरे एक्टिभ, इनोभेटिभ र अलिकति सक्षम खालको भयो भने धेरै राम्रा चिजहरू हामीले पनि देखिएका छौँ होइन। त्यो भएको हुनाले अब त्यो ऊ चाहिँ अब त्यो के अरे तानाशाह भएको देखिँदैन, त्यो राम्रो
आखिर हामीले खोजेको प्रत्यक्ष निर्वाचित कार्यकारी भने त्यही स्थानीय सरकार जस्तै सङ्घमा पनि होस् भने त हो नि होइन?
हो सङ्घमा पनि होस्। र अर्को चन्द्रजी, अर्को नछुटाउने कुरो के भने अब यो चाहिँ के भने अलिकति छुच्चो विषय पनि के हो भनेदेखि तपाईँले राणाकालदेखि अहिलेसम्म हेर्नुभयो भने जुन छ नि, हामीले अहिले प्रायः जसो के गर्छौँ भने राजनीतिक दलहरूलाई, राजनीतिक नेताहरूलाई मात्रै गाली गर्छौँ। त्यतिले त्यो राजनीतिक दलका नेताहरू र राजनीतिक दलहरू मात्रै जिम्मेवार छैन यसको लागि। मैले भने नि हामीले सिस्टम बनाउन सकेनौँ। मेन कुरो राजनीतिक पार्टीले र उसले नीति दिने हो क्या, नीति नेतृत्व गर्ने हो क्या, पोलिसी नेतृत्व गर्ने हो।
सिस्टम चाहिँ कसले बसाउने त?
सिस्टम बनाउने र सिस्टम चलाउने भनेको ब्युरोक्रेसीले हो। हाम्रो ब्युरोक्रेसी कस्तो भन्दा राणाकालदेखि यो चाहिँ अन्तरिम काल 7 सालदेखि 15 सालसम्मको पनि त्यही ब्युरोक्रेसी थियो। त्यो 15 साल 17 सालमा राजाले के अरे कु गरेर पञ्चायत लागू गरिसकेपछि त्यही ब्युरोक्रेसी। अनि 45-46 सालमा चाहिँ राजनीति फेरियो, ब्युरोक्रेसी चाहिँ एज it is त्यही भएर त्यही मेन्टालिटी त्यही। हामीले के परिवर्तन भएको छ हाम्रो जुन चाहिँ डेलिभरीमा जुन काम गर्ने स्टाइलमा अब यो चाहिँ के भने जुन तलबाट कुनै पनि चिज चाहिँ के अरे यो डिसिजन गर्नु पर्यो भने तलको कर्मचारीले टिप्पणीदेखि लेख्दै आउने चिज कुनै इमर्जेन्सीमा होइन, माथिको चाहिँ लिडरसिपले पोलिसीले त्यसलाई डिक्टेट गर्न सक्दैन, उसले तलबाटै चाहिँ त्यो पोलिसी के अरे पहिला राणाकालमा जस्तै टिप्पणी उठाउँदै आउने, पुरा जाहेर गर्दै जाने, जाहेर गर्दै जाने र फाइनली यो गर्ने। त्यो भएको हुनाले एउटा ठुलो कज चाहिँ ब्युरोक्रेसी पनि हो। यसमा तपाईँलाई हेर्नुहोस् चन्द्रजी, अब मैले किन तपाईँले भनिराख्ने यो अहिलेको पछिल्लो कुलिङ पिरियडमा पनि तपाईँले देखिहाल्नुभयो कहाँबाट राजनीतिक पार्टीका उयोहरू होइन, सांसदहरू कसरी फसे बिचराहरू होइन। त्यो भएको हुनाले ब्युरोक्रेसीमा तपाईँले त्यो कार्यकारीमा अन्त पनि के छन् भनेदेखि यो के अरे यो ब्युरोक्रेसी के भनेदेखि जनताहरूलाई सेवा सुविधा देशलाई गभर्न गर्न चाहिन्छ र न ब्युरोक्रेसी हो। उहाँहरूको इन्ट्रेस्टलाई प्राइम र जनता र चाहिँ के भने डे टु डे देशको चाहिँ यो छ नि गभर्निङ सिस्टमलाई चाहिँ त्यो सबअर्डिनेट राखेर चाहिँ हेर्न मिल्दैन। पहिलो कुरो भनेको होइन देशको चाहिँ सुव्यवस्था गभर्नेन्स राम्रो हुनु पर्यो, त्यसको लागि राम्रो सिस्टम कसरी चाहिन्छ, ब्युरोक्रेसी कसरी चाहिन्छ भनेर त्यसरी बनाउनु पर्यो।
भनेपछि डाक्टर साहब भन्दै हुनुहुन्छ नेपाल किन समृद्ध हुन सकेन भन्दाखेरि सिस्टममा चलेन देश भनिन्छ होइन?
अब
अमेरिका किन विकसित भयो भन्दाखेरि सिस्टममा, बेलायत किन भन्दा सिस्टममा भनिन्छ होइन?
सिस्टम
नेपाल सिस्टममा जान नसक्नु चाहिँ ब्युरोक्रेसी नै मूल जड हो त?
दुईवटा पार्ट, एउटा त राजनीतिक नेतृत्वले पोलिसी लिड गर्ने हो, कार्यान्वयन गर्ने भनेको अभियसली ब्युरोक्रेसी नै हो।
सिस्टमको लागि त नेतृत्वकै
पोलिसी राजनीतिक पार्टीहरूले सिस्टम बनाउनपट्टि सोचेनन् कि अथवा थाहा पाएर पनि गरेनन् कि बिर्सिन्छन् जस्तो लाग्छ कि। जस्तो मैले अघि तपाईँलाई प्रसङ्ग राखेको थिएँ नि, नेकपा एमाले र नेपाली काङ्ग्रेसको गठबन्धन बनिँदाखेरि 7 बुँदे सहमतिमा एउटा संविधान संशोधन भनेको त्यो अहिले कहीँ सुनिँदैन। यता कता फाटोफुट्टो कोही सांसदहरूले बाहिर चाहिँ यो चाहिँ सार्वजनिक खपतको लागि भन्नुहुन्छ, खोइ त यो चाहिँ संविधान संशोधन भनेको कहाँ पुग्यो भनेर उहाँहरूलाई त्यो हेर्ने फुर्सदै छैन नि, फुर्सदै छैन बिचराहरूलाई, उहाँहरूलाई त्यो हेर्ने फुर्सदै छैन, किनभने अरू समस्याहरू धेरै छन्, गठबन्धन टिकाइराख्नुपर्ने बाध्यता छ होइन।
त्यो पाइलै सराएको छैन त्यसमा।
त्यो भएको हुनाले अनि म भन्दै थिएँ यो ब्युरोक्रेसीमा चाहिँ ब्युरोक्रेसीले कार्यान्वयन गर्नुपर्ने भएको हुनाले नि ब्युरोक्रेसीमा के छ भने अहिले हेर्नुहोस्, ब्युरोक्रेसीले दबाब दियो भने तपाईँको जे पनि यो के अरे नियमावली परिवर्तन हुने ऊ हुने भनेपछि हामीलाई कस्तो खालको सिस्टम चाहिन्छ र कस्तो बनाउने भनेपछि त राजनीतिक नेतृत्वले सोचेर त्यो अनुसार कार्यान्वयन गराउन सक्नु पऱ्यो नि होइन। त्यसको लागि सबभन्दा माथिल्लो टप मोस्टको एक दुईवटा लेयर, मेरो यो जस्ट निजी विचार मात्रै हो, त्यसमा कोही पनि एजिटेटेड हुनुपर्ने रिसाउनु पर्ने कारण छैन। एउटा भनौँ न भन्नु उपसचिवसम्म तलबाट कर्मचारीहरू बढुवा हुँदै जाने, तर माथिल्लो चाहिँ मन्त्रालयमा पोलिसीगत रूपमा त इमिडिएटली चाहिँ के भने त्यसको गुण एन्ड दोष भनेको त्यो मन्त्रालयको मन्त्रीको हुन्छ, मन्त्रीभन्दा माथिको चाहिँ सम्पूर्ण सरकारको गुण एन्ड दोष भनेको प्रधानमन्त्रीको हुन्छ होइन। भनेपछि त्यो प्रधानमन्त्रीले अहिले जुन पछिल्लो कालमा उहाँहरूले प्र्याक्टिस गरिराख्नु भएको छ नि अलिकति के भने कार्य सम्झौता गर्ने भने जस्तै, अनि त्यो प्रधानमन्त्रीले मन्त्रीसित गर्ने, मन्त्रीले सचिवसित, सचिव 2 दिनमा सरुवा हुन्छ त के कार्य सम्झौता होइन भन्नु त।
त्यो भएर बरु चाहिँ उहाँले एक्सपर्ट भएर अथवा उहाँलाई कन्फिडेन्स हुने खालको यो मैले मन्त्रालयमा होइन, प्रधानमन्त्रीको अथवा पार्टीको चाहिँ जुन चाहिँ घोषणापत्र अथवा सरकारको जुन उनीहरूको मिनिमम जुन एजेन्डाहरू छ नि, अहिले गठबन्धनको भने मिनिमम कमन प्रोग्रामहरू भयो होइन, त्यो कार्यान्वयन गर्नको लागि कस्तो खालको नेतृत्व चाहिन्छ, आफू मुनिको नेतृत्व कस्तो चाहिन्छ भनेको उसलाई छान्न दिनु पऱ्यो। मेबी कन्ट्र्याक्टमा पनि लिन सकिन्छ कि सचिव सहसचिवलाई चाहिँ तपाईँको यो यति कार्यकालको लागि यो यो क्यालेन्डरको यो यो काम तपाईँले गरिसक्नुपर्छ, गर्नु सक्नुहुन्छ कि सक्नुहुन्न, अथवा आवेदन लिएर पनि पछिल्लो कालमा कुनै कुनै संस्थाहरूको नेतृत्वको लागि हामीले प्रपोजलहरू पनि माग्ने गरेका छौँ होइन।
हजुर
विदेशतिर पनि यो प्र्याक्टिस छ जस्तो लाग्छ क्या।
हजुर, अहिले यहाँले चाहिँ हामी सिस्टममा कहाँ चुकिरहेका छौँ भन्ने कुरामा पनि गऱ्यौँ। ब्युरोक्रेसी अलि बढी सक्षम भएन कि राणाकालमा पनि पञ्चायतकालमा पनि, अहिले लोकतन्त्र गणतन्त्र हुँदा पनि त्यही भएर हामी त्यहाँ चुकिरहेका छौँ कि भन्ने भयो। अर्को चाहिँ नेतृत्व अलिक प्रभावकारी जनउत्तरदायी हुन चाहिँ प्रत्यक्ष कार्यकारीमा गयो भने त्यो सजिलो हुन्छ र स्थिरता आउँछ भन्नु पनि होइन।
हजुर,
त्यो बाहेक छ नि यो स्थिरताको लागि चाहिँ दलहरू खास गरी ठुला या साना दलहरू अलि जिम्मेवार भएनन् कि उनीहरूले चाहिँ लोकतन्त्र अनुसार हामी जुन लोकतन्त्र लोकतान्त्रिक पद्धतिमा अभ्यास गरिरहेका छौँ होइन, ती दलहरूले चाहिँ आफ्नो दलभित्र आन्तरिक लोकतन्त्रलाई चाहिँ सशक्त नबनाउँदा पनि त्यो अनुसारको हामीले नतिजा पाउन सकेका छैनौँ कि, के लाग्छ यहाँलाई?
तपाईँको भनाइसित म सहमत छु। आन्तरिक लोकतन्त्र पार्टीको जग मजबुत बनाउँदा भन्दाखेरि चाहिँ पार्टीको जग भनेको, राजनीतिक पार्टीहरूको जग भनेको ग्रास रुटै हो। ग्रास रुट भनेको जनताको घर घर र व्यक्ति व्यक्ति, व्यक्ति व्यक्ति मिलेर परिवार बन्छ, परिवार परिवार मिलेर चाहिँ अब त्यो टोल बन्छ, टोल टोल मिलेर अब गाविस नगरपालिका बन्छ होइन, गाविस नगरपालिका मिलेर जिल्ला, जिल्लापछि अनि प्रदेश, देश, यो जुन पिरामिडियल स्ट्रक्चर छ नि, त्यो भएको हुनाले माथिबाट मात्रै म स्ट्रङ हुन्छु भनेर राजनीतिक पार्टीहरूले भन्यो भनेदेखि अब त्यो त तपाईँले इन्डियामा बिचरा त्यो काङ्ग्रेस आईको हालत देख्नु भएको छ। जानु पऱ्यो, कार्यकर्ताहरू चाहिँ जिल्लामा, गाउँमा, गाउँघर, टोल टोलमा जानु पऱ्यो र आफ्नो जग बनाउनु पऱ्यो, आफ्नो आइडियाहरू सेयर गर्नु पऱ्यो, आफ्नो योजनाहरू सुनाउनु पऱ्यो र उनीहरूको जुन सिस्टम पार्टीभित्रको जुन अहिले जुन सिस्टम छ नि, हामी चाहिँ अब यहाँ लोकतन्त्र नै प्र्याक्टिस गरिरहेछौँ, हामीले ग्लोबल डेमोक्रेटिक वर्ल्डमै हामी मिसिएर बसेका छौँ भनेपछि हाम्रो पार्टीको आन्तरिक संरचना पार्टीभित्र पनि अब त्यो प्र्याक्टिस हुनु पऱ्यो नि। लोकप्रिय मान्छेहरू र सबै जसरी चाहिँ के अरे सबै जनताहरूले रुचाएको मान्छे सांसद अथवा चाहिँ प्रधानमन्त्री अथवा राष्ट्रपति हुन्छ, त्यस्तै गरी आम कार्यकर्ताले रुचाइएका मान्छेहरू लिडरसिपमा आउनु पऱ्यो होइन, काबिल मान्छेहरू। अब त्यसले चाहिँ पार्टीलाई बलियो बनाउँछ र जग बलियो बनाउँछ। तर अहिले पछिल्लो कालमा के छ भने वरिपरि घुम्ने प्रवृत्ति जुन छ नि, हामीले सिस्टम भनेको अलिकति अनेस्ट मेहनती हुन छोड्यौँ क्या, थोरै के अरे मेहनतबाट, अब मेहनत नगर्ने, श्रम नगर्ने, के गर्ने भन्दा बरु चाहिँ यसो नमस्कार गरेर घुमेर यसो यसो के अरे चाकडी गरियो भनेदेखि त्यो पाइप हालिन्छ भने किन दुःख गरौँ भन्ने खालको प्रवृत्ति भयो। त्यही भएर हामीले यसलाई सुधार्न चाहिँ अति जरुरी छ क्या सबै पार्टीहरूले होइन।
हजुर, आफ्नालाई मात्रै च्याप्ने भयो होइन, राम्रा खोज्ने भन्दा पनि आफ्ना वरिपरि घुम्नेलाई मात्रै भन्ने होइन। अर्को कुरा चाहिँ अहिलेको यो अवस्था आउनु र नेतृत्व र सरकारप्रति जनताको निराश बढ्नुमा चाहिँ राम्रो व्यक्ति नेतृत्वमा आउन नसक्नु एउटा देखिन्छ। अर्को चाहिँ दलभित्र आन्तरिक लोकतन्त्रको पद्धति बढ्नुपर्ने ठाउँमा चाहिँ झन् त्यहाँ चाहिँ निषेध र प्रतिशोधको राजनीति पनि बढ्यो कि भनेर पनि अलि टिप्पणी भइरहेको जस्तो देखिन्छ। त्यो देखिन्छ ठुला या साना दलहरूमा त्यसरी?
देखिन्छ, त्यो सबैमा देखिन्छ, त्यो मान्छेको प्रवृत्ति हो। हेर्नुहोस्, एकचोटि होइन के हुन्छ भनेदेखि चाहिँ त्यो एक ठाउँमा एउटा उसमा पुगेको मान्छे अनन्त रूपमा त्यहाँ बसिराखौँ, उ गरिराखौँ भन्ने अब चाहना मानवीय नै हो होइन, यहाँ मात्रै होइन, वर्ल्ड वाइड अन्त पनि। अब त्यसलाई चाहिँ चेक एन्ड मैले भने नि कुनै यसलाई चाहिँ व्यक्ति विशेष अब त्यसलाई निषेध अथवा चाहिँ उ गर्ने भन्दा पनि सिस्टम डेभलप भएर जान्छ। जुन हामीले देशको अघि कुरा गर्दैथ्यौँ नि, तपाईँले कुनै पनि मान्छेले भनेको अर्तिपदेश मानेन जनताहरूलाई होइन, अब के अरे हामीले नैतिक शिक्षामा उसमा पनि चोर्नु हुँदैन, ढाँट्नु हुँदैन, अरूलाई दुःख दिनु हुँदैन भन्छौँ नि होइन, तर पनि हामीलाई अदालत चाहियो, पुलिस चाहियो होइन, अब यो सिस्टम चाहियो। अब त्यो नगर्नेलाई के त भन्दा सिस्टम बनाउनु पऱ्यो भनेपछि यी चिज तपाईँको पार्टीभित्रका जुन अहिले यी चिजहरू छन्, पार्टीलाई पनि सही ट्र्याकमा ल्याउनलाई पार्टीभित्र चाहिँ अब के भने एउटा चाहिँ राम्रा मान्छेहरूले चान्स पाऊँ, राम्रा मान्छेहरू आउन् होइन, र चाहिँ लिडरसिपमा राम्रा मान्छेहरू आउन् भन्नका लागि पनि अब यो चिजहरू एउटा सिस्टम डेभलप गरेर त्यो गर्न सकियो भनेदेखि अब त्यसको रिजल्ट आउला। अदरवाइज अब देशमा जुन जस्तो चाहिँ ऊ छ होइन, सिस्टम चाहिँ राम्ररी डेभलप भइसकेका छैन। राजनीतिक पार्टीहरू त अब धेरै खुले होइन, तर भित्र चाहिँ सिस्टमेटिकल्ली चाहिँ अब तिनीहरू चाहिँ स्ट्रङ अलिक पुरा चाहिँ सिस्टम डेभलप भइसकेका छैन जस्तो लाग्छ मलाई अझै पनि।
हजुर, चाहे ठुला स्थापित पार्टी भनौँ या साना नयाँ खुलेका होइन, सबैमा त्यही थियो।
ए हजुर हजुर, ठुला साना त सबैमा यो समस्या छैन,
हामी पर्टिकुलर यो पार्टी भनेर नाम तोकेनौँ होइन, समग्रतामा चाहिँ त्यस्तो देखिन्छ होइन।
समग्रतामा डेभलप भइसकेका छैनन् जस्तो छ।
हजुर, अहिले तपाईँसँग जति हामीले संवाद गऱ्यौँ, हामी विपश्यना ध्यानदेखि लिएर अलिकति शिक्षकका गुनासाहरूदेखि लिएर सबै कुरा गर्दाखेरि अहिले बढी राजनीतिक कुरा गर्दा तपाईँ अझ बढी खुलेको जस्तो देख्यो कि यसले गर्दा चाहिँ तपाईँमा राजनीतिक चेत बढी छ भन्ने अहिले मलाई अनुभूति भयो होइन। तपाईँ प्रत्यक्ष निर्वाचनमा चाहिँ कहिले आउनुहुन्छ? डाक्टर कैलाश भण्डारी राजनीतिमा आउने, निर्वाचन क्षेत्र रोज्ने, अब ल म चाहिँ जनताको बिच जननेता मदन भण्डारी जस्तै भाषण गरेर जाने भन्ने त्यो चाहिँ अब तपाईँको बाटो कहिले खुल्छ?
अब होइन, राजनीतिमा आउने भन्दा पनि मैले तपाईँलाई अहिले के भने हामीले पहिला यो जुन एजेन्डा छ नि मैले भनेको, अबको आउने चुनावमा मान्छेहरू यङहरू सबैले चाहिँ यो मैले भनेको चिज कुनै नयाँ चिज भनेको होइन, प्रायः सबैले महसुस गरेको चिज हो। राजनीतिक पार्टीहरूले यी एजेन्डाहरू लिएर जाउन् भन्ने मेरो आग्रह छ कि सबै राजनीतिक दलहरूलाई हामीले सबै चिज हामीले अनुभव प्र्याक्टिस गरेर हेरिसक्यौँ होइन। हामीले निरङ्कुश जानिया राणा शासन प्र्याक्टिस गरेर हेरौँ, अस्थिरता हामीले 7 देखि 15 सालको अस्थिरता हेऱ्यौँ, निरङ्कुश पञ्चायत निरङ्कुश राजतन्त्र हेऱ्यौँ, बहुदलीय प्रजातन्त्र र संवैधानिक राजतन्त्र हेऱ्यौँ। अब गणतन्त्रको पनि यो अब तपाईँको 62 63देखि अहिले हेर्दाखेरि कम्तीमा कति वर्ष भयो भने त हिसाब गर्दाखेरि अलमोस्ट होइन 18 कति 15-16 वर्ष भयो भनेपछि अब यो बिचमा चाहिँ हामीले अहिले प्र्याक्टिस नगरेको भनेको प्रत्यक्ष कार्यकारी निर्वाचित हो। अनि अर्को चाहिँ हामीले उसमा चाहिँ जुन सरकारको जुन सिस्टम छ प्रत्यक्ष निर्वाचित कार्यकारीदेखि मुनिको चाहिँ के अरे मन्त्रीमण्डल यिनीहरू भनेको मेरिटोक्रेसी होइन, त्यसमा प्र्याक्टिस गर्नलाई यो एजेन्डा लिएर जुन दलहरू जान्छन् अबको चुनावमा जनताहरू त्यो प्रति आकर्षित हुन्छन्। त्यो भएर समयमै ठुला दलहरूले पनि यो एजेन्डाको अनरसिप ल्याउन् क्या। अरू अहिले जुन पछि चाहिँ पपुलिस्ट भएर निस्केका जुन कुनै कुनै दलहरू छन् नि, अब उनीहरूको चाहिँ एउटा त्यो पछिल्लो कालमा तपाईँले चुनावको ट्रेन्ड हेर्नुभयो भने होइन, काहीँ नसुनिएका उहरू पनि फुत्ता आएछन् भने त्यो भनेको मान्छेको फ्रस्ट्रेसन के भने अब अहिलेको जुन हामीले प्र्याक्टिस गरेको चिजबाट चाहिँ केही पनि आउटकम हुँदैन भन्ने खालको मान्छेहरूलाई लागेको छ। त्यही भएर अब यो नयाँ नयाँ भन्नाले यो जुन प्रत्यक्ष निर्वाचित उसमा चाहिँ ठुला राजनीतिक दलहरूले यो एजेन्डालाई बनाएर जाउन् होइन,
प्रत्यक्ष निर्वाचन प्रणालीमा त्यसरी गयो भने चाहिँ तपाईँको के निर्वाचन क्षेत्र हुनसक्छ?
त्यसरी भयो भने पछि सल्लाह गरौँला, अर्कोचोटि बोलाउनु भने म तयारी भएर आएर तपाईँलाई घोषणा
तपाईँले चाहिँ सचिनालाई ठुलादारहरूलाई सुझाव दिनुभयो होइन, यसरी जानु भनेर होइन।
सचिनालाई यसो दिएँ, अब यसमा जाउँ, त्यसमा गइएन भनेदेखि चाहिँ बिस्तारै बिस्तारै एजेन्डा छोड्दै गइसकेपछि राजनीतिक पार्टीहरू जनताबाट अनपोपुलर हुँदै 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 गएर काङ्ग्रेस आई जसरी इन्डियामा चाहिँ पछिल्लो कालमा त अलिकति रिभाइभ गरेको छ होइन, अब त्यो हुन्छ। त्यही भएर एजेन्डा बिगारको राजनीतिक पार्टी हुँदैन। अहिलेको समसामयिक उसमा सोल्युसन दिने खालको एजेन्डाहरू राजनीतिक पार्टीहरूले बनाएर अगाडि बढ्नु पऱ्यो कि चुनावमा।
हजुर, हामी समयको अन्त्यमा छौँ। अघिसम्म हामीले तपाईँलाई एउटा वरिष्ठ हाडजोर्नी विशेषज्ञ सर्जन डाक्टर कैलाश भण्डारीको त्यो छविमा हामीले संवाद गरिरह्यौँ होइन। तपाईँको हामीले त्यसरी त्यो छवि प्रस्तुत गर्दा पनि तपाईँलाई चिन्नेले त जनता मदन भण्डारीको भाइ नै बोलेको भनेर भनिहाल्छन् होइन। अब अन्तिममा चाहिँ हामी जाउँ, जस्तो नेपालको राजनीतिमै कुरा गर्ने हो भने हामी प्रजातन्त्रको जननी भनेर हामी बीपी कोइरालालाई लिन्छौँ। बीपीका सन्ततिहरू शशाङ्कको कुरा गरौँ या सुजाताको कुरा गरौँ होइन, अथवा दाजुभाइको गिरिजाप्रसाद अन्यको पनि कुरा गरौँ। अहिले डाक्टर शेखर, डाक्टर शशाङ्क सक्रिय रूपमा हुनुहुन्छ होइन, बीपीको बिँडो थाम्दै। अब यता कङ्ग्रेसपट्टि हेर्ने हो भने यो लौह पुरुष भनेर गणेशमान सिंहका सुपुत्र प्रकाशमान सिंह त्यसकै ब्याचमा अहिले जहिले पनि उप प्रधानमन्त्री मन्त्री खाइरहेको देखिन्छ। अन्य नेताहरूमा पनि तपाईँकै महासचिवहरूकै कुरा गर्ने हो भने शङ्कर पोखरेल या ईश्वर पोखरेल होइन, उहाँहरूको नेताहरू उहाँ जब निर्वाचन क्षेत्रमा जितिरहनु भयो उहाँ नै हुनुहुन्थ्यो, उहाँ हार्दाखेरि उहाँका श्रीमतीहरूलाई पनि संसदभित्र ल्याएको देखिन्छ होइन। तपाईँ जननेता मदन भण्डारीको भाइ जसले जनताको बहुदलीय जनवादको प्रणेताको रूपमा रहेर अहिले नेकपा एमाले चलिरहेको छ होइन, त्यो परिवारबाट चाहिँ उहाँको 5 दाजुभाइमध्ये तपाईँहरू कोही पनि अहिले देखिनुहुन्न कि जनता मदन भण्डारी त एउटा दासढुङ्गा प्रकरणमा भित्र जानुभयो होइन। उहाँको बिँडो थाप्न तपाईँ जस्तो सचेत एउटा चिकित्सक अब देखिने गरी राजनीतिमा चाहिँ कहिले, यो नागरिकको तर्फबाट मैले प्रश्न राखेँ तपाईँलाई।
एकदम राम्रो प्रश्न सोध्नुभयो चन्द्रजी।
यो के भने जननेता मदन भण्डारीले प्रतिपादन गर्नुभएको बहुदलीय जनवाद भनेको त्यो भनेको पार्टी, आम कार्यकर्ता सबैको साझा सम्पत्ति हो, पारिवारिक सम्पत्ति होइन। त्यही भएर त्यसलाई परिवारसँग जोड्न मिल्दैन। एउटा म चाहिँ त्योसित सहमत छु कि छुइनँ भन्ने चिज हो। त्यो एउटा चाहिँ आफैमा जब जनताको बहुदलीय जनवाद भनेको मार्क्सवादलाई को सिर्जनात्मक प्रयोग विशिष्ट स्थितिमा गर्ने भनेर जसरी लेनिनले रुसमा गर्नुभएको थियो अनि माओले चाइनामा गर्नुभयो विशिष्ट परिस्थितिमा, किनभने चाइनामा पनि पहिला तपाईँको के अरे जर्मनीबाट चाहिँ उयोहरू सल्लाहकारहरू ल्याएर लडाइँ लड्नु भएको थियो, उहाँले रसियाबाट आएको थियो। अब त्यहाँबाट फेल भइसकेपछि उहाँले होइन यहाँ चाहिँ चाइनामा चाइनाकै विशिष्ट स्थितिमा गर्नुपर्छ भन्नुभयो। त्यही भएर अब हाम्रो यहाँ पनि चाइनाको मोडल अथवा रसियाको मोडलले चाहिँ के अरे यो सक्सेस हुने थिएन र त्यस बेला चाहिँ कम्युनिजम चाहिँ संसारबाटै चाहिँ अब के अरे गलत प्र्याक्टिसको कारण ढलिरहेको थियो। त्यो भएको हुनाले त्यसको लागि पनि अब रेस्क्यु, ठुलो रेस्क्यु गर्ने काम र अलिकति मोड होइन, यो चाहिँ अलिकति कम्युनिस्ट पार्टीलाई लोकतान्त्रिकरण गर्ने होइन, अब ती विचारहरू भएको हुनाले त्यो अगाडि बढेको हुनाले अब त्यो विचार अहिलेसम्म पनि सान्दर्भिक छ, चलिरहेछ होइन। त्यो भएको हुनाले अब एउटा त्यसलाई फलोवर त म पनि अब जबजको फलोवरै हुँ, म त्यसमा अहिले पनि सहमत छु, किनभने अब उहाँले जननेता मदन भण्डारीले बनाउनु भएको त्यस कारणले मैले मान्नुपर्छ भन्दा पनि त्यसभित्रका चिजहरू अन्तर्वस्तुहरू भनेको समय सापेक्ष होइन, युनिभर्सल छन्, जसले चाहिँ वर्ल्डले नै प्र्याक्टिस गरिरहेछन् होइन। कम्युनिजम भनेको चाहिँ एकतन्त्रीय हुनुपर्छ, मानवाधिकार विरोधी हुनुपर्छ अनि डिक्टेटरसिप हुनुपर्छ भन्ने चिजलाई खण्डन गरेर होइन, कम्युनिजमका राम्रा चिजहरूलाई मेन्टेन गरेर अरू थपिनुपर्ने चिजहरू छन् नि, मानवाधिकार, प्रेस स्वतन्त्र, स्वतन्त्र न्यायालय होइन, बहुमतको सरकार, अल्पमतको विपक्ष भन्ने यी चाहिँ राम्रा चिजहरू भएको हुनाले अहिले पनि सान्दर्भिक छन् र त्यो चाहिँ अहिले पनि पार्टीहरूले प्र्याक्टिस गरिरहेछन् र म त्यसको फलोवर पनि हुँ। अब तपाईँले यही सन्दर्भमा भन्दाखेरि चाहिँ अब यो राजनीति भनेको पारिवारिक विरासत पनि होइन, हेर्नुहोस्, पारिवारिक सम्पत्ति पनि होइन। मैले आएर त्यो सम्पत्तिबाट मैले लिनै पर्छ भन्ने होइन, तर पछिल्लो कालमा चाहिँ मैले तपाईँलाई भने कि यी चिज, यी विचारहरू चाहिँ काहीँ न काहीँ राजनीतिक दलहरूले उठाइदिउन् जस्तो लाग्छ। त्यो भएको हुनाले अब त्यसको अभियान चाहिँ कहाँबाट गर्ने भन्दाखेरि एक्लै चाहिँ अब टोलमा उसमा भन्दा कसैले सुनिदिँदैनन् हेर्नु। त्यो भएको हुनाले यी तपाईँहरू जस्तै बेला बेला मिडियामा अथवा त्यस्तो मौकै पऱ्यो भने चुनावमा उठ्यो भने पनि यही एजेन्डा लिएर जाने हो। मैले यही निर्वाचन प्रणाली परिवर्तन गरौँ, सबै प्र्याक्टिस गरियो, अब यो प्र्याक्टिस गर्न बाँकी छ।
निर्वाचन प्रणाली परिवर्तनको।
तपाईँलाई याद होला जब चाहिँ के अरे पञ्चायतको चाहिँ के अरे शासन व्याप्त थियो होइन, पञ्चायतको चरम दमन व्याप्त थियो, त्यति बेला नेकपा, त्यति बेलाको नेकपा मालेले 40, 39, 40तिर चाहिँ पञ्चायत बाहिर बसेर ढुङ्गा हानिराख्नुभन्दा त्यहीँ भित्रै पसेर उ गर्नुपर्छ भनेर पद्मरत्न तुलाधर, सोमनाथ प्यासी होइन, अनि अब के अरे द्रोणाचार्य छेत्री होइन, जागृत भेटवाल जस्तै 5-6 जना चाहिँ सांसदहरूलाई त्यति बेला राष्ट्रिय पञ्चायत सदस्यहरूलाई चाहिँ उहाँहरूले जिताएर पठाउनु हो। उनीहरूले त्यो संसदभित्र पनि गएर आवाज उठाइरहे, बहुदल चाहियो, बहुदल चाहियो भनेर त्यति बेला सबै हाँस्थे। तर पछि कालान्तरमा त त्यसले एउटा चाहिँ रूप लियो नि होइन, आयो नि होइन। त्यही भएर यो पनि मैले के भने अब सबै प्र्याक्टिस गरियो, एउटा सोल्युसन दिने खालको एजेन्डाहरू राजनीतिक पार्टीहरूले चाहिँ लिउन् भन्ने मलाई लाग्छ। किनभने कुनै नेता विशेषलाई गाली गरेर सोल्युसन निस्किँदैन क्या, सबै बसुन् नेसनल उसको लागि, नेसनल कन्सेन्सस, यो देशलाई रेस्क्यु गर्नलाई चाहिँ के एजेन्डाहरूमा हामीले कमन मिनिमम राजनीतिक पार्टीहरूको सहमति हुनसक्छ भने त्यो बेला आइसक्यो क्या, ढिलो भइसक्यो त्यो गर्नलाई।
हामी हजुर ढिलो भइसक्यो, त्यसकारण डाक्टर कैलाश भण्डारी जस्तो व्यक्तित्व पनि मूलधारको राजनीतिमा फिल्डमा देखिनुपर्छ भनेर मैले यो आशयका साथ सोधेको थिएँ होइन। अघिकै प्रश्नमा पूरक प्रश्न मात्रै, दाई लागे भन्दैमा म पनि जान्नुपर्छ भन्ने त होइन, तर म त्यसको फलोवर्स चाहिँ हुँ भनेर स्वीकार्नु भएन। कतै चाहिँ गणेशमानको नाममा प्रकाशमानले खाइरहे, बिपीको नाममा शशाङ्क र शिखरहरू देखिरहेछन्, सुजाता देखिरहेछन्, त्यस्तै गाली र आरोप मलाई पनि लाग्छ कि भनेर तपाईँ अलिकति डराएको अवस्था हो कि हच्केको अवस्था हो कि? तर तपाईँको त छुट्टै छ नि कन्ट्रिब्युसन, तपाईँको त चिकित्सा पेसामै 24 वर्ष भइसक्यो, एउटा विषयगत विज्ञताको हिसाबमा जान्नुभएको छ, एउटा सचेत नागरिक पार्टी पोलिटिक्समा आएर प्रत्यक्ष फिल्डमा आउने, उनीहरूको त्यो आरोप प्रत्यारोपदेखि हजुर हच्किएको
होइन होइन होइन, मैले के भने म आउने कारण र उद्देश्यमा म प्रष्ट हुनु पऱ्यो कि म के गर्दैछु भन्ने कुरो मलाई थाहा हुनु पऱ्यो।
प्रश्न त हुनुभयो नि, तपाईँले एउटा एजेन्डा त बोक्नुभयो नि त कम्तीमा।
हो, त्यो एजेन्डा मैले के प्रयास गर्छु भने मैले एजेन्डा इनकी अब यसरी राजनीतिमा आउने भयो भने मैले अहिले सपोर्ट गरिराख्ने पार्टीलाई म कन्भिन्स गर्ने प्रयास गर्छु कि अब हामीले यो एजेन्डा चाहिँ बनाउनुपर्छ, यसको लागि तयार हुनु पऱ्यो होइन। किनभने अहिलेसम्म प्र्याक्टिस गरेको चिजबाट नयाँ पनि प्र्याक्टिस गरेर हेरौँ होइन, त्यसको एउटा लबिङ गर्ने होइन, त्यो काम गर्नु पऱ्यो। अब त्यसमा चाहिँ अब सक्सेस भइएछ भने त्यो एजेन्डा लिएर जानलाई सजिलो पनि हुन्छ चुनावमा।
कतै चाहिँ दाईको नाममा भाउजू नै राष्ट्रपति भइहाल्नुभयो मुलुककै दुई दुई पटक, अब फेरि देवर बाबु पनि किन आउने भनेर फेरि त्यो पनि क्लिक हुन्छ कि तपाईँलाई? त्यसले गर्दा पनि तपाईँ अलि अझ आँटिरहनु भएको छैन कि पोलिटिक्समा आउनलाई?
होइन, मैले ती चिजहरू जोडिएर मैले राजनीतिमा आउँदाखेरि म कुन परिवारसित जोडिया छु भनेर म आउँदिनँ अरे।
निश्चय नै आफ्नो एजेन्डा बोकेर आउनु हो नि।
आफ्नो एजेन्डा बोकेर आउने, आवश्यकता पऱ्यो भने म आउँछु नै, आवश्यकता पऱ्यो भने म आएर निर्भीकता साथ मेरो यो एजेन्डा हो, मलाई चाहिँ तपाईँहरूले चुनावमा चाहिँ भोट दिएर जिताउनु पर्दैन, मेरो चाहिँ यो एजेन्डामा सहमत हुनुभयो भनेदेखि ल तपाईँहरूले चाहिँ अरू नसके पनि मैले त्यो आवाज संसदमा पुर्याउँछु होइन, तपाईँहरू सहमत हुनुहुन्छ भने मेरो आफ्नो एनालाइसिस यो देश चाहिँ यो चाहिँ अहिले हाम्रो चाहिँ विकासमा पछाडि पर्नु, हाम्रो सिस्टम नबनिनु यी कारणहरू जस्तो लाग्छन्। म अरू विज्ञहरू अरू साथीहरूसित पनि छलफल गर्छु, तपाईँहरू मेरो एजेन्डामा सहमत हुनुहुन्छ भनेदेखि मलाई पठाउनुहोस्, म त्यहाँ जसरी अब पञ्चायतकालमा चाहिँ पद्मरत्न तुलाधरहरूले बहुदलको बारेमा कुरा उठाउनु भएको थियो, पछि रियलाइज भयो, ती चिजहरू उठाउँदै गयो भने अहिले चुप लाएर बसिराख्ने भन्दा पनि यो एउटा चाहिँ दह्रो र चाहिँ वर्केबल एउटा चाहिँ यहाँ समय सापेक्ष वैज्ञानिक सिस्टम हामीले डेभलप गर्न सक्यौँ भने पछिका सन्ततिहरूलाई यसलाई इँटा थप्दै जान्छन् भन्ने कुराहरू लिएर जाने हो। त्यसको लागि मलाई परिवारको ब्याकअप चाहिँदैन, परिवार नभई पनि मैले एजेन्डा लिएर जान सक्छु।
हजुर,
किनभने तपाईँलाई मदन भण्डारीको परिवारको ब्याकअप हेर्नुहुन्छ भने हामी उसमा ढुङ्गे साँगो पहाडबाट तल झरेको मदन भण्डारी आफै दुःख पाएर चाहिँ बनारसमा पढ्नु भएको थियो होइन।
भनेपछि मिसन 84मा
हाम्रो आर्थिक स्थिति पनि अब मध्यम परिवारबाटै आएको, त्यहाँ आएर उहाँले पनि परिवारको ब्याकअप बिनै उहाँले चाहिँ अब होइन यो जब जब जनताको बहुदलीय जनवाद प्रतिपादन गर्नुभयो।
हो,
त्यही भएको हुनाले अब के अरे परिवारको आडमा आएको मान्छेहरू एक दुई कदम अगाडि हिँड्ने हो, तर एजेन्डामा लिएर आइयो भनेदेखि त्यो परिवारको ब्याकअप नभए पनि जनताहरूले रुचायो भने अगाडि बढ्न सकिन्छ कि।
पछि जनताको रुचिअनुसार मिसन 84मा डाक्टर कैलाश भण्डारी छुट्टै एजेन्डासहित आउँदै हुनुहुन्छ।
हजुर, छुट्टै नभनौँ, यसलाई छुट्टै नभनौँ, छुट्टै भन्नाले अहिलेको सिस्टमलाई सुधार गर्नको लागि मैले त के फेरि पनि के आग्रह गर्न चाहन्छु भने ठुला राजनीतिक दलहरूले बेलैमा सोचुन् होइन एउटा, र अर्को चाहिँ अब विशेष गरी यो अहिलेको गठबन्धन सरकार नेपाली काङ्ग्रेस र एमालेको जुन गठबन्धन सरकार छ उहाँका जिम्मेवार चाहिँ सांसदहरू, जिम्मेवार नेताज्यूहरूलाई म के रिक्वेस्ट गर्न चाहन्छु भने तपाईँहरूले बाचा गर्नुभएको थियो संविधान संशोधन, त्यसको लागि अब तपाईँहरूले केही न केही चाहिँ कार्ययोजनाहरू सुरुवात गर्नुहोस्, कमसेकम बहसमा त ल्याइदिनुहोस् न त, के के छ हामीले सुधार गर्नुपर्ने चिज, के केले हामीलाई दुःख दिइरहेछ, यसलाई चेन्ज गर्ने भनेर बहसमा ल्याइदिनुहोस् होइन, डिस्कसन होस्, बाहिर नल्याए पनि संसदमा होस् कमसेकम होइन, अनि बरु कार्यदल बनाउनुहोस् र चाहिँ पछिको सन्ततिको लागि एउटा चाहिँ डुएबल सिस्टम हामीले चाहिँ डेभलप गरौँ, स्टेबल खालको सिस्टम डेभलप गरौँ, त्यसको लागि म आग्रह गर्न चाहन्छु।
हस् हस्, समय सकिएको छ।
हस् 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 हस्।
महत्त्वपूर्ण समय र विचारको लागि धन्यवाद। दर्शकवृन्द, कार्यक्रम विषयान्तरमा आज हामीले एकजना वरिष्ठ चिकित्सकसँग देशको राजनैतिक अवस्थाबारे समीक्षा गर्ने प्रयास गऱ्यौँ। आज हामीसँग वरिष्ठ हाडजोर्नी रोग विशेषज्ञ सर्जन डाक्टर कैलाश भण्डारी आज हामीसँग हुनुहुन्थ्यो। 24 वर्षभन्दा बढी समयदेखि चिकित्सा पेसामा रहनुभएका उहाँको दृष्टिकोण नेपाली राजनीतिमा कस्तो छ भनेर हामीले जान्ने प्रयास गऱ्यौँ। यिनै संवादको साथ कार्यक्रमबाट हामी बिदा हुन्छौँ। नमस्कार।